Please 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 pick up होइन, उठेर पछि यसो एक प्लेट मोमो खाऊँ ल भन्दा अब हुन्छ यार, यस्तो निस्किनै दिँदैन क्या फेरि, नजा नजा नजा।
म्यारिज स्यारिज खेल्न आउँछ आउँदैन तपाईँ?
मारिस त आउँदैन, यत्रो तास कन्फ्युज हुन्छ क्या।
आउँदैन?
मैले फर्स्ट मामाको घरमा खायो, सेकेन्ड घरमा खायो,
पाँचौँमा पुग्दा त फिल्डु भइसक्यो होला।
यसरी मेरो बुवा मम्मी चाहिँ एकै ठाउँ रेस्टिङ गरेन भने लास्टै तनाव हुन्छ। मेरो दाइ पनि त्यो ट्रम्बोन प्र्याक्टिस गरेको के, दुईजना कि भो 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 दिनमा जस बेल्चा चलाउने।
बेल्चा चल। यहाँ जस्तो इन्टेन्स त कुर्दैन होला, बङ्की बङ हान्छ नि यहाँ त।
न यहाँ त बाब्रै लास्टै खान्छ नेपालमा।
है ऊ चढ्ने सगरमाथै चढ्ने के हो खासमा?
हो। नै।
मैले अफकोर्स तपाईँ पनि दौड्नु, तपाईँले जित्नुहुन्छ जस्तो लाग्छ मलाई कि
मान्छे मर्छ त्यस्तो। म दौडिन्छु 100 किलोमिटर। कहाँ हुन्छ नि,
चिसो हुन्छ होला है भाग्दै भने।
देख्यो भने म त पसिनै लाग्छ यार, मेरो मुटु सुनेर के डोङ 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 डोङ। ओहो यार, लट्ठी सट्ठी केही थिएन नि, गोप्रोमा गोप्रो फालेर ल भागिदिने कि।
लट्ठी भयो भने के गर्ने नि त?
फर इक्जाम्पल होइन, दुईजना गयो भने अँ
अलि कम कुद्नेलाई सुरुमा त्यसलाई समात्नुहोस् पछि अब
त्यो न अनलाइन होइन, टेबलमा खाएर सिकेको।
प्रपर लाइक अनलाइनबाट सिक्नु भयो कि बोलेरै?
12 वटा भाषा मुख छान आउँछ।
12वटा भाषामा आउँछ तपाईँलाई?
कपाल पनि तपाईँकोमा काटेको हिजो यस्तो ट्याक्सी ड्राइभर नकआउट भयो, आज यो रायट भयो, भोलि के हुन्छ लाइक 1 किलो कुकुरको मासु दिनु न म।
आज मान्छेहरू नकआउट भइरहेको छ।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor Presents The Last Question. हाम्रो मेन स्पोन्सर रहेको छ Silver Six mushroom facial kit. यदि तपाईँलाई पनि चायापोतोले दुःख दिइरहेको छ भनेदेखि please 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 try mushroom facial kit, किनकि यसले चाहिँ तपाईँको चायापोतोलाई क्लिन गरेर तपाईँको फेसमा ग्लो ल्याइदिन्छ। अलराइट ज्याक दाई, welcome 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 to my show.
Thank you.
Finally एकचोटि जोरदार ताली दिउँ हाम्रो ज्याक दाईलाई। ए
Thank you, man. So good to be here on your show. See where all the magic happens.
Same here brother. यार मैले यार धेरै भयो तपाईँलाई I think 6 महिनादेखि फलो गरिरहेको छु है।
हजुर,
मैले I think first तपाईँलाई डिएम गर्दाखेरि तपाईँ कहाँ गाउँतिर पुरै भ्लग गरिरहनु भएको थियो त्यति बेला, बागलुङतिर हुन्थ्यो तपाईँ त्यति बेला है।
बागलुङतिर। बागलुङतिर थिएँ हजुर ब्रदर।
कस्तो रह्यो बागलुङको ट्रिप तपाईँको?
बागलुङ त वाइल्ड थियो, वाइल्ड।
हो?
त्यही गुम्ठी भन्ने ठाउँ गएको, यस्तो वाइल्ड ट्रेकिङ गएर अनि I went to Tarakhola, त्यो पनि एकदम बबाल बबाल हजुर।
Tarakhola है।
I love.
एउटा कुरा चाहिँ मलाई कस्तो, जस्तो कि म त यहीँ जन्मेको मान्छे होइन, म आफै कतिवटा ठाउँ पुगेको छैन क्या, टु बी अनेस्ट होइन।
ए हजुर,
जस्तो मेजर सिटीहरू पोखरा चितवन त अब गइरहेको होइन, बट तपाईँ जुन हिसाबमा तपाईँले एक्सप्लोर गरिरहनु भएको छ नि नेपाल राइट now होइन, मा कसम जोडा ताल्दै दिनुपर्छ यार हामी कसम भनेको, किनकि हामीले चाहिँ कहिले काहीँ ग्रान्टेडमा लिइरहेको छौँ कि यस्तो कुराहरू भने जस्तो नि फिल हुने क्या होइन।
या हजुर।
तपाईँलाई चाहिँ कस्तो भइरहेको छ यो, I mean यो जति पनि अहिले एक्सप्लोर गरिरहनु भएको छ, अब भ्लगिङ त भर्खर गरिरहनु भएको क्या कि पहिलेदेखि भ्लगिङ गर्नु तपाईँ?
भ्लगिङ चाहिँ 9 महिना भइसक्यो हजुर।
9 महिना भइसक्यो है।
पहिला I did a little bit of just यताउति जस्ट टाइम पासको लागि, तर भ्लगिङ चाहिँ सिरियसली गर्दाखेरि 9 महिना भयो।
भ्लगिङ गर्नुभन्दा अगाडि नै तपाईँ यो एक्सप्लोरहरू चाहिँ गरिरहनुहुन्थ्यो?
थियो लाइक I went trekking यताउति कमर्सियल ठाउँहरू, एबिसी, एभरेस्टहरू, I went up to Kalapathar, Mardi हिमालहरू, just कहिलेकाहीँ साथीहरूसँग।
है।
तर भ्लग्सको लागि I like to use मेरो फेसबुक पेज होइन, यो जिल्लामा जान्छु गाइस, अब चाहिँ तपाईँको सजेसन कमेन्ट गरिदिनु होला, त्यस्तो like you get the best local information क्या। So I use the Facebook for suggestion अनि त्यही ठाउँ जान्छु क्या।
अनि कहिलेकाहीँ त्यो ठाउँ पुग्दाखेरि चाहिँ त्यहाँको लोकल मान्छेहरू चाहिँ आउँछ आउँदैन तपाईँलाई गाइड गर्नलाई यताउता गर्नलाई है?
आउँछ आउँछ आउँछ, अनि इनबक्स पनि आउँछ, तपाईँको मेरो ठाउँमा पुगिसक्यो तपाईँ, this is my number, please call me, अनि म घुमाइदिन्छु भन्छ।
हो। अनि के
That happens a lot and I like to go with the flow. जहिले नि मेरो भ्लग्समा चाहिँ It's a natural thing के। I don't, जहिले नि प्लान गर्दैन, स्क्रिप्ट बनाउँदैन।
And also you don't pretend पनि नि त, होइन? मतलब भनेको मतलब जे भइरहेछ क्याप्चर गर्यो।
Whatever happens happens, होइन? So that's the way I do it. And कहिलेकाहीँ if someone sends a message, होइन, यो ठाउँ जानुपर्छ, होइन, यो मेरो गरिहाल्छ नि।
फोन गर्नुहुन्छ तपाईँ?
Yeah, of course, of course.
फेरि कहिलेकाहीँ फेरि अब आइरहनु, अब कहिलेकाहीँ अब भनौँ न मान्छेहरू सबै एउटै नेचर पनि नहुन सक्ला नि त फेरि।
हो।
त्यति बेला कहिलेकाहीँ अप्ठ्यारो पनि पर्नु भएको छ छैन तपाईँ?
अप्ठ्यारो हुन्छ त, आफ्नै जजमेन्टबाट गर्नुपर्छ। Just you have to figure it out yourself त।
है?
अँ, कहिलेकाहीँ वाइल्ड रिक्वेस्टहरू आउँछ नि यहाँ।
ए हो, आउनु पऱ्यो यताउता भनेर है?
जस्ट लाइक 9-10 एउटा call, "Jack, please, please, please pick up," होइन? उठेर पछि यसो एक प्लेट मोमो खाऊँ ल भन्छ। अब हुन्छ यार, यस्तो सिरियस इम्पोर्टेन्ट काम हो कि के हो? एक प्लेट मोमो खाऊँ।
एक प्लेट मोमो।
तर कहिलेकाहीँ मान्नुपर्छ, होइन? Like for the right people, होइन, राइट सिचुएसनमा मान्छु नि, तर sometimes it's a bit तपाईँ पनि यस्तै लाग्छ होला, लाइक तपाईँ पनि यस्तो।
sometime कहीँ न होइन, यस्तो हुन्छ क्या, जस्तै नेपालमा चाहिँ हामीलाई भन्दा बढी प्रायोरिटी चाहिँ तपाईँलाई हुन्छ क्या, किनभने तपाईँ बाहिरबाट आउनुभएको हो नि त। अनि एउटा कस्तो हुन्छ, नेपालीको चाहिँ एउटा मलाई मनपर्ने चिज चाहिँ के छ भनेदेखि एउटा हस्पिटालिटी चाहिँ जस राम्रो दिन्छ क्या।
गेस्ट is God भन्छ, होइन?
एक्ज्याक्टली, त्यही त। त्यो जस्तो तपाईँले यत्रो महिना एक्सप्लोर गराउनु भएको छ, कस्तो लाग्छ तपाईँ नेपालीहरूले दिने हस्पिटालिटीहरू कहिले तपाईँ?
Next level, bro.
है?
Next level. I think that's why I'm still here के। हस्पिटालिटी नेक्स्ट लेभल हो।
जस्तै कहिले तपाईँ अब दुर्गम
नचिनेको मान्छेलाई ढोका खुल्छ के।
है?
जस्ट होटल नभएर just any house, they just want you to be there to have a moment with you के।
है, खानासाना पकाएर खुवाउने यताउता है?
निस्किनै दिँदैन क्या फेरि, नजा नजा नजा, हो हो।
है?
हो, नजा, पहिला पहिला खाऊँ ल, पहिला यस्तो खाऊँ ल, पहिला यस्तो गर, अझै एक दिन बस्नु भने मान्छ, म त मानै पर्यो।
है?
I can't, sometimes you get stuck के।
है, नो भन्न नसकेर क्या।
भर्खर चिनेको तर आउँदाखेरि जस्ट विदेशी हो, फर्की जस्ट निस्किँदाखेरि छोरा जस्तो के, परिवार जस्तो।
छोरा जस्तो टाइप। है?
Yeah, I get that a lot.
कस्तो ओभरवेल्म हुन्छ होला है ब्रदर तपाईँलाई?
Oh.
Every time like you go to someone's house अनि कस्तो मजाले वेलकमिङ गर्छ, अनि त्यसपछि ल भनेर।
I'm extremely grateful, होइन? कहिलेकाहीँ it's like I come from somewhere where we always say thank you, होइन? Thank you त जहिले नि भन्नुपर्छ, होइन?
Exactly.
You say in Nepal thank you भन्छ, के भन्छ त्यसलाई? ओ।
नबुझेर।
ओ, नबुझेर के।
धन्यवाद भनेर।
Always say thank you के, लाइक वेट्रेस लाइक पानी दियो हो कि मेन्यु दियो, मैले thank you, I always have to say thank you.
ए, right right
किन thank you?
किन thank you भनेर आयो भनेर टाइपको।
It's good, I mean, it's like अप्ठ्यारो लाग्छ नि when someone invites you into their house, होइन, आफ्नै खानेकुराहरू पकाएर राख्ने, होइन, सिरो सिरानी मिलाएर, it's hard to take it all in क्या।
है?
अँ।
कहिलेकाहीँ त्यो इमोसनल पनि भइन्छ होला है ब्रदर है?
के गरिदिउँ, के गरिदिउँ, भाँडा धुनिदिउँ लाइक, ओ लाइक।
ए हो।
अँ, म पनि पकाउने मन लाग्छ, होइन? सो प्याजहरू काटेर दिन्छ, होइन? But yeah, it's
so तपाईँ पनि जस कुनै घरमा जाँदा ब्लेन्ड इन चाहिँ हुनुहुन्छ त्यहीँको माहौलसँग, बोल्ने सोल्नेदेखि लिएर यताउता चाहिँ मजाले गर्नुहुन्छ तपाईँले पनि।
हजुर, I let the situation take control के, whatever happens.
पकाएर पनि खुवाउनुहुन्छ तपाईँले?
पकाउने।
अनि उहाँहरूलाई पकाएर पनि खुवाउनुहुन्छ कहिले?
हजुर।
ए हो।
हो।
भनेपछि कस्तो रमाइलो मोमेन्ट हुन्छ होला है तिनीहरू भनेको चाहिँ है?
कहिलेकाहीँ भाले काट्ने।
भाले काट्ने त I think यो कुनै पनि गाउँघरमा गयो भनेदेखि चाहिँ भाले एउटा चाहिँ किनकि सबै घरमा पालि नै रहेको हुन्छ नि त, जस्तै काठमाडौँमा त अब you never Exactly हो।
special मोमेन्टको लागि, बर्थडेको लागि, यस्तो बच्चा जन्मेको लागि राख्छ नि घरमा।
तपाईँ जाँदाखेरि पनि एउटा स्पेसल मोमेन्ट भयो नि त त्यो, होइन? अनि कन्ट्याक्टमा चाहिँ पछि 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 पनि कुरा हुन्छ कि के हो?
आइरहेको छ, आइरहेको छ।
है?
Yeah, it's hard to keep in touch with everyone, होइन? बट आइरहेको छ, होइन, चिनेको मान्छेहरू। जस्ट एकजना थाराकोलाको मान्छे मिस्टर टेक, कन्ट्याक्ट आइरहेको छ नि। कस्तो छ तपाईँको आमा कस्तो छ, यताउति, जस्ट किपिङ इन टच, होइन?
कुरा भइरहन्छ तपाईँको?
The more I go, the more I travel, the more friends I make, more people you meet. It's गाह्रो हो नि।
So it's like a big family होला है तपाईँको अहिले?
त्यही लाग्छ कि मेरो विचार, फ्यामिली जस्तै।
होइन त? किनकि जस्तै हाम्रो अब जस्तै यहीँ जन्मेकोहरूको त अब धेरै मान्छे पनि चिने हुँदैन, लिमिटेड रिलेटिभ्सहरू हुन्छ। बट तपाईँ कतिवटा ठाउँमा एक्सप्लोर गरिसक्नु भयो, होइन? एउटा एउटा घरमा बसेको परिवारसँग जुडे पनि त तपाईँको त, I mean, you made lot of families नि त, होइन?
Yeah, I met a lot of families, bro. Feels like a big family.
है? यसपालि दसैँमा टिका थाम्न जाने न त्यो चाहिँ? प्लान छ केही दसैँतिर?
दसैँ परिवारसँग, बुढी बुढी छोरा, हाम्रो ससुरामा, सासूहरू।
परिवारसँग मनाउनुहुन्छ? त्यहाँ जानुहुन्छ?
तास खेल्ने, मासु खाने।
तास खेल्न आउँछ तपाईँलाई?
आउँछ, यो तिनपट्टि हो कि के भन्छ।
फनास फनास।
अनि किटी भन्ने हो कि।
फनास हुन्छ। किटी। म्यारिज स्यारिज खेल्न आउँछ, आउँदैन?
म्यारिज त आउँदैन।
आउँदैन?
यत्रो तास कन्फ्युज हुन्छ क्या मैले।
कहिले खेल्न सिक्नु भएन म्यारिजहरू?
भर्खर जस्ट बसेर हेरेर, तर किन आउँदैन यार।
ए हो, जो ससुराल
I watch in स्याङ्जामा वाइल्ड खेल्छ मान्छेहरू।
हो, हजुरको ससुराल स्याङ्जा हो?
ससुराली धरान।
ए, धरान हो।
धरान। स्याङ्जाको कनेक्सन चाहिँ पहिला कृषिहरू गरेको थिएँ।
के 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 भन्नुभएको थियो?
कृषि, जस्ट एभोकाडो फार्म थियो अनि कुखुरा फार्म।
हजुरको आफ्नै?
पहिला पार्टनरसिपसँग।
ए वा, हो र?
हजुर।
ए, कति वर्ष गर्नुभयो तपाईँले?
That's been like 6-7 years.
ए, 6-7 इयर्स तपाईँ जस फार्मिङतिर हुनुहुन्थ्यो?
Not just 100% of my time दिएन, जस्ट प्रोजेक्ट भनौँ न।
प्रोजेक्ट टाइपको।
हजुर।
मतलब के, मतलब त्यसलाई
अहिलेसम्म केही छैन, it's been a while न, छोड्यो जस्तो लाग्यो।
Okay, so coming back to Dashain, मलाई तपाईँको दसैँ एक्सपिरियन्स सुन्नु मन लाग्यो क्या। जस्तो दसैँमा ससुरालीहरूतिर जानुहुन्छ?
हो।
लाइक जस्तै कि अब भनौँ न, अब आइरहनु, अब फरेन कन्ट्री, वेस्टर्न कन्ट्रीमा कस्तो कल्चर हुन्छ, तर नेपालमा चाहिँ ज्वाइँ भनेपछि त एकदमै रेस्पेक्ट दिन्छ नि त, होइन?
त्यही लाग्छ हजुर।
एकदमै त्यो अब ज्वाइँ साहब आउनुहोस्, बस्नुहोस्, के खाने आएको छौँ, आएर सोध्दै सोध्दै यताउता, होइन? अब वेस्टर्न कन्ट्रिजमा अब कस्तो हुन्छ त्यो चाहिँ, कस्तो हुन्छ वेस्टर्न कन्ट्रिजमा ज्वाइँले कसरी ट्रिट गर्छ?
Just normally, they don't special treatment दिँदैन।
के हुँदैन? आउनुहोस् बस्नुहोस् टाइपको के हुँदैन?
नै, त्यस्तो हुन्न।
हुँदैन?
बाल दिँदैन, नै। नेपाल जस्तै छैन भनौँ न।
नेपालमा चाहिँ एकदमै हुन्छ नि रेस्पेक्ट विथ रेस्पेक्ट, ओ छोरी ज्वाइँ आएछ भनेर, होइन?
हो।
के खाने, कसो खाने भन्ने टाइपको।
हजुर।
त्यस्तो एक्सपिरियन्सहरू गर्नुभयो तपाईँले मजाले?
मजाले मजाले हुन्छ। एकचोटि सो मेरो बुढी र परिवार चाहिँ they live in Chitwan अहिले।
ए ओके।
तर कहिलेकाहीँ दसैँको बेला, लाइक दसैँको लागि हामी चाहिँ कहिलेकाहीँ धरान जान्छ।
धरान जानुहुन्छ।
सो धरानमा दसैँ is wild क्या।
हो?
हाम्रो ठाउँमा चाहिँ लाइक चार पाँचवटा मामा छ।
कतिवटा?
चार पाँचजना।
ए, म त 400-500 सुनिरहेको। चार पाँचजना मामा हुनुहुन्छ।
Just you have to go to every house, होइन? टिका यताउति। अनि before when I used to drink, एक माना निगार, त्यस चामलको रक्सी। फर्स्ट मामाको घरमा खायो, सेकेन्ड घरमा खायो।
पाँचौँमा पुग्दा त फिल्डु भइसक्यो होला।
यसरी ओइ। त्यही हो।
लास्टको मामाको जाँदाखेरि त झ्याप भएर मामाले यसरी बोकेर भान्जा भन्दै बोकेर घरसम्म लानु पर्थ्यो होला है।
झ्याप। मेरो दिदी सासू बोकेर लानेको।
ए हो र? अहिले चाहिँ you don't drink?
No, clean हो।
ए हो र?
Water.
Water. Water and coffee. अनि अनि दक्षिणा चाहिँ कति दिन्थ्यो तपाईँहरूलाई?
Yeah. हजुर?
दक्षिणा चाहिँ कति दिन्थ्यो एज अ फरेन जोइ, होइन?
भन्नाले के हो?
दक्षिणा क्या, अब टिका लगाएपछि पैसा दिन्छ नि त।
ए, दसैँमा?
दसैँमा क्या।
खै ब्रो, लाइक 500, 1000।
ए, 500 हजार दिने हो?
जस्ट नर्मल खालको।
ए हो र?
I just give normally either आफ्नैको लागि, बुढी छोराको लागि।
ए हो र? होइन, नर्मली अब ज्वाइँहरूलाई त अझ नेपालमा पनि नर्मली ज्वाइँहरूलाई चाहिँ अलिक धेरै पैसा दिन्छ क्या दक्षिणा भनेर चाहिँ।
I think one एक दुईचोटि त्यस्तो।
ए हो। सो जस अहिले मजाले अडप्ट भइसक्नु भयो तपाईँ, यहाँको कल्चरल सबै चिजहरू अडप्ट भइसक्नु भयो तपाईँ कि you're still like in?
Still learning, I'm still in a journey के। भाषा पनि I always still have mistake, यताउति मिस्टेक हुन्छ, प्रोनाउन्सिएसन पनि मिस्टेक छ, ग्रामर मिस्टेक छ, तर I have confidence होइन, and that's probably why सुनेर राम्रो हुन्छ।
है। Just every day like you learn new words or new यताउता।
I learn by making mistakes के। जस्ट मिस्टेक भएपछि बल्ल थाहा पाउँछ।
एक्ज्याक्टली।
म पढ्ने आउँदैन, I was terrible in school. किताब हेर्नलाई बहुत एटेन्सन छैन क्या।
ए हो।
जालीबाट हेर्दै।
ए हो।
Yeah. I failed school completely.
ए हो र? ड्रप आउटै गरे कि के हो?
किक आउट भनौँ न।
स्कुलबाटै? ए हो र?
एउटा राम्रो लात पाएँ क्या।
ए हो र? भनेको मतलब कस्तो, उहाँले चाहिँ अब पढ्नु त पढ्न सक्दैन भन्ने टाइप्सको कि?
नो, सक्छु।
अनि स्कुलबाट भनेको?
स्कुलबाट I left school when I was 14, 15. त्यसपछि डाइरेक्ट कन्स्ट्रक्सन लाइनमा काम गरेको।
14 वर्षमै?
15 वर्ष, yeah. I had my मेरो मम्मीको दाई हुनुहुन्थ्यो। He had his own construction company, काम दियो।
अनि is it legal to work?
त्यो बेलामा लिगल थियो, या।
15मा? ए हो र? ए वाउ, लाइक मलाई चाहिँ त्यो बिफोर 18 चाहिँ काम गर्नु अलाउड थिएन भन्ने टाइप्सको।
Yeah. अलाउड छ, I think it's now maybe 16, 16 वर्षदेखि। तर त्यो बेलामा it was like cash in hand के, वाजन्ट अफिसियल।
ए, सो 14 वर्षदेखि हजुरले कन्स्ट्रक्सन?
15 वर्ष भनौँ।
15 वर्षमा कन्स्ट्रक्सन काम गर्न थालिसकेको।
The main option, the only option was that के।
किन पढाइ त
पढेको छैन यहाँ, केही सर्टिफिकेट कागजहरू केही छैन क्या। अप्सन त्यही हो।
हो र?
अँ।
प्यारेन्ट्सले त पढै भन्नुहुन्थ्यो होला नि, के भन्नुहुन्थ्यो प्यारेन्ट्सले चाहिँ?
My parents were busy with work. They sent us to a very good school. महँगो खालको स्कुल पठाएको, अनि त्यही भएर चाहिँ मेरो बुवा आमाको अप्सन पनि छैन। They didn't have any option.
So you were on your own त्यति बेला चाहिँ?
Kind of, Yeah, like mom and dad were not in the house.
Kind of, होइन?
मेरो साथीहरू पनि स्कुल, दाई स्कुल, बहिनी school. So I had no option क्या। It was either like construction काम गरेर नत्र बदमासी मान्छेसँग बस्ने। That was like The only other kids my age had already been kicked from school के।
bad influence मान्छेहरू।
हामी सबै एउटै खालको मान्छे हो कि बाटोमा, स्ट्रिटमा।
है। ओ ओके, सो यो चाहिँ अलि न्यू इन्फर्मेसन लाग्यो मलाई तपाईँको चाहिँ। So how is the life त्यति बेला त्यहाँ चाहिँ, त्यति बेला चाहिँ, like when you're working and all, like since you're also making the money, होइन, कहिलेकाहीँ अब दार
त्यो बेलामा I was just a teenager, bro, so अलि रेकलेस थियो।
हो?
जस्ट मन्डे टु फ्राइडे बेसरी काम गरेर अनि पैसा पाएपछि पार्टीहरू। वेस्ट हुन्छ कि, नो सेभिङ्स, नो माइन्ड के, नो भिजन, सपना पनि केही थिएन। सो पैसा कमाएर खाएर त्यस्तो।
हप्ताभरि काम गऱ्यो, लाइक विकेन्डमा
We just live for the weekend. Yeah.
सेभिङहरू like nothing?
Nah, bro. Education केही छैन त्यसकोमा।
है?
No, man, no.
बस्न चाहिँ प्यारेन्ट्ससँगै बस्नुहुन्थ्यो हजुर त्यति बेला पनि?
Yeah. Parents-सँग। हामी सबैसँगै।
के थिएन तपाईँको मेजर ड्रिम त्यति बेला, like when you 14, like अहिले जस्तै तपाईँले यहाँ गिटार बजाएको देखेर म अचम्म लागेँ, होइन, लाइक you very like कस्तो मजाले गिटार बजाउनुहुन्छ तपाईँले।
That was my dream for Yeah.
To be a musician?
Like 20 वर्ष चेस गरेको त्यो ड्रिम, लाइक हाम्रो school, we went to like a private school के।
है? है?
त्यो स्कुलमा चाहिँ it was compulsory to learn a musical instrument.
Private school भने चाहिँ यहाँको बोर्डिङ स्कुल भने जस्तो हो?
अँ, त्यही हो भनौँ न। So like the state school छ, गभर्मेन्ट स्कुल, अनि प्राइभेट स्कुल चाहिँ अर्कै टाइम टेबल हुन्छ, it's लङ्गर आवर्स, होइन, अनि स्याटरडे पनि स्कुल थियो।
ए हो र?
Yeah. Just extra curricular things पनि गरेको, स्पोर्टहरू, म्युजिकहरू फोकस हुन्थ्यो, क्रिकेटहरू। So that's how I really got into music, because of that school.
त्यति बेलादेखि हजुर गिटार सिटार बजाउनु थालेको?
सुरुमा भायोलिन, सो you know त्यसरी।
लास्ट टफ हुन्थ्यो होला है भायोलिन त। म अहिले स्टिल अहिलेसम्म बुझ्दिनँ त्यो भायोलिनको चाहिँ कन्सेप्ट क्या त्यो।
गाह्रो हुन्थ्यो।
हो?
तर मभन्दा I think it was harder for my parents के।
किन?
प्र्याक्टिस गर्नलाई के। जस्ट लाइक हामी सानो सानो अपार्टमेन्टमा बसेर मेरो बुवा मम्मी चाहिँ एकै ठाउँ रेस्टिङ गरेर लास्टै तनाव हुन्छ। अनि अहिले मेरो दाइ पनि त्यो ट्रम्बोन प्र्याक्टिस गरेको के, सो दुईजना के भो, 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 भो।
घर त वाइल्ड हुन्थ्यो होला।
ओ ब्रो, वाइल्ड के।
क्रेजी नै हुन्थ्यो होला बाउ आमाले, बिचरा काम गरेर आयो छोराहरूमा भुवा भुवा भुवा।
Oh, bro. So yeah, like crazy थियो ब्रो यार।
है?
But yeah, from that school, त्यही भएर music sort of chase गरेको। I found that I was good at it. Passionate was there, होइन? Like I used to like math क्लासहरू, साइन्स क्लासहरू जानै मन थिएन क्या। So I used to go in the music room, bunk the class and just play.
गएर प्र्याक्टिस गरिरहनुहुन्थ्यो तपाईँले?
अँ, just I found मेरो आफ्नै स्टाइलहरू म्युजिकको बारेमा। I never like to play blues or rock or कुनै यो मेन स्ट्रिम स्टाइलहरू चाहिँ नि फलो गरेको छैन, लाइक जस्ट आफ्नैमा। एन्ड I think maybe एउटा मिस्टेक हुन्छ त्यसमा, like I played for me, I didn't play for an audience के।
And most importantly, you were enjoying it, होइन?
I was enjoying it, I was loving it. I चार पाँच एउटा देश, मेबी म कन्सर्टहरू गऱ्यो।
ए हो?
हजुर।
कन्सर्ट पनि गर्नु जानुभयो तपाईँहरू?
हजुर, अनि एल्बमहरू दुइटा निकाल्यो। Yeah, I chased it for a long time, तर
Were you making money त्यसमा?
जस्ट कन्सर्टकोमा, yeah, it just used to play in रेस्टुरेन्टहरू अनि बारहरू, त्यो त अलिकति कमायो।
इनफ थियो हजुरलाई सस्टेन गर्नलाई?
No, I was still working in construction.
हो?
दिनमा जस्ट बेल्चा चलाउने।
बेल्चा चला।
अनि जस्ट बेलुका चाहिँ गिटार बजाउने।
बेलुका चाहिँ गिटारहरू। म चाहिँ you're doing lot है त्यति बेला पनि है?
Yeah, I guess so. Because I wasn't focused in university, college studies, के ठुलो education, there was nothing distracting me.
के त युकेमा पनि पढाइ चाहिँ गर्नुपर्छ भन्ने नै कन्सेप्ट थियो?
Yeah, of course.
जसलाई हेरी नेपाल प्यारेन्ट्सहरूले चाहिँ पढमा पढ, जे हुन्छ पढ भन्नेवाला।
Maybe not as intense as Nepal. Nepal बिचरा मेरो छोरा पनि अहिले 3 वर्षको बच्चालाई होमवर्क पाइन्छ।
नेपालमा चाहिँ intense छ है। है?
होमवर्क।
त्यहाँ होमवर्क हुँदैन?
त्यो त हुँदैन यार।
ए हो र?
यस्तो सानो बच्चालाई किताब पढ्नु हुन्न।
ए हो?
हो, खाली खुट्टा राख्ने, गार्डनमा बाहिर राख्ने।
किन्डरगार्टन टाइपको।
या, that's better के।
ए।
किनकि यो सानो बेलामा it's like बच्चाको क्रिएटिभ बेला हो।
दिमागहरू।
It's like they are finding their way in the world. यो पढ, यो पढ, यो पढ, मेरो विचार के।
Because तपाईँ त्यसरी नै ग्रो हुनुभयो नि त, होइन?
या।
ए ओके, यो पनि मलाई नयाँ लाग्यो। भनेपछि त्यहाँतिरको बच्चाहरूलाई चाहिँ लाइक they don't like
फरक फरक छ ब्रो, लाइक मेबी फ्यामिलीज अलिकति प्रेस्ड हुन्छ। मेरोमा केही थिएन। मेरोमा चाहिँ my father was a teacher.
A okay.
हाम्रो स्कुलमा टिचर थियो हो। अनि मम्मी चाहिँ नर्स थियो, सो नाइट ड्युटी मात्रै गरेर।
ए।
So like we didn't have any pressure from parents के, केही प्रेसर थिएन कि।
जस्तै आफ्नै फादर आफै पढाइ स्कुलमा टिचर हुँदाखेरि अप्ठ्यारो हुँदैन थियो कहिले?
अप्ठ्यारो लाग्छ नि, they have like a teacher मिटिङहरू, तपाईँको छोरो यसरी गर्छ, तपाईँको छोरो। म त लास्टै बदमासी थिएँ।
स्ट्रेट अन फेस कम्प्लेन हानिदिन्थ्यो।
And I used to get home from school and पाइन्छ।
हो र?
अलिकति।
पिटाइ सिटाइ खानुभयो तपाईँले?
पिटो सिटो।
पिटाइकै पिटाइ लाइक?
अलिकति च्वास्स।
हो?
गालामा।
यहाँ जस्तो इन्टेन्स त कुट्दैन होला, बङ्की बङ हान्छ नि यहाँ त।
यहाँ त बाब्रै लास्टै खान्छ नेपालमा। हो।
नेपालमा त
I had one friend होइन, उसको बाजेले उहाँले लुकी लुकी चुरोट खाएर होइन।
कसले? साथीले?
एकजना साथी। अनि उसको बाजे आएर देख्यो, यसरी बाँधेर कि खुट्टाबाट बाँधेर हो, अनि त्यो सिस्ना छ नि, सिस्नामा यसरी पिटेको कि हो बिचरा।
अँ, सिस्नु। कति वर्षको साथीलाई?
They was like 10-12।
ए हो?
मुस्ताङमा।
उल्टो झुन्डाएर सिस्नुले हानिदिएको?
तर त्यो उसको स्टोरी हो फेरि, I didn't see it first hand.
ए, ऊ आफूले भनेको?
आफूले
ए होला होला होला, नेपालमा त डेन्जर कुट्छ नि ब्रो। I mean यता त अब आइरहनु, उता युकेतिर स्कुलमा कुट्छै कुट्दैन?
मान्दैन, हुँदैन।
छुनै हुँदैन होइन बच्चाहरूलाई?
Definitely.
ओ my God, भनेपछि तपाईँले कहिले पनि टिचरहरू कुटै खानु
मेरो पेरेन्ट्सको बेलामा they used to do होइन, जस्ट त्यो रुलर छ नि।
ए। रुलर।
हातमा यसरी।
ए, हातमा मात्र हो नि?
तर हामी त गर्दैन।
तपाईँले कहिले कुटाइ खानु भएन है?
No way, no way.
अनि मा कसम, यहाँ सबैलाई सोध्ने हो कति कुटाइ खायो स्कुलमा भनेर क्या।
हो है।
लिटरली ब्रो, मलाई त एक हप्तासम्म होइन, जस्तै कि तपाईँ यस्तै घुँडामा घाउ हुने गरी भुइँमा निल डाउन गराएको छ क्या अब।
हो है।
त्यस्तो। अनि I still remember, त्यो हातमा हान्नेमा चाहिँ हाम्रो चाहिँ स्केल होइन, के अरे स्केल होइन क्या, हाम्रो चाहिँ त्यो लट्ठीले हान्थ्यो क्या।
लट्ठी।
भाँचिने गरी हानेको थियो क्या हामीलाई चाहिँ, कसम भनेको यार है। यसो यसो सुन्दाखेरि चाहिँ माको चाहिँ कस्तो स्याड लाग्ने क्या माको कसम यार।
घरमा एक दुईचोटि म बबाल खाएँ।
घरमा चाहिँ?
अँ, घरमा मम्मीको हातबाट।
Parents कै? है? त्यहाँ त पुलिसलाई फोन गरेर बोलाइदिनु मिल्दो रहेछ होइन? मिल्दैन?
कोही बेसी पिट्यो भने हुन्छ।
बोलाइदिनु मिल्छ?
मिल्छ होला।
मैले
म जस्ट चापाटहरू, पापडी चापाट।
मैले कहाँ देखाएको थिएँ क्या, एउटा यस्तै इन्स्टाग्राम रिलतिर देखाएको थिएँ मैले, मतलब प्यारेन्ट्सले कुट्यो कि करायो भनेर 911 हानिदिएर बोलाइदिएको क्या।
पोसिबल हुनसक्छ।
है, अहिलेको बच्चाहरू फेरि एडभान्स छ नि त फेरि वाइल्ड है।
डोमेस्टिक भाइलेन्स is serious कुरा हो।
है, फेरि कोही कोही होइन, तपाईँको प्यारेन्ट्स त अब हेर्नु कस्तो, फादर टिचर, मम नर्स भनेपछि एजुकेटेड, अलिकति काम गरेको। कोही कोही त होला नि युकेमा पनि अलिकति हुन्छ नि रक्सी खाइदिनेवाला प्यारेन्ट्सहरू पनि हुन्छ होला नि त्यहाँतिर त, होइन?
अँ, बोथ अफ my parents बेसरी।
होइन, त्यो त रक्सी खायो नि, रक्सी त खान्छ, तर कोही कोही हुन्छ नि एकदमै भाइलेन्टै हुने क्या रक्सी खाएर क्या।
हो।
होइन, त्यस्तो पनि हुन्छ होला नि त्यहाँतिर त।
मजाले हुन्छ अँ।
है?
फुटबल हुलिगनहरू अनि
त्यति बेला चाहिँ अनि अलिकति बच्चाहरूलाई गाह्रै हुन्छ होला।
वाइल्ड हुन्छ।
है?
झगडाहरू, yeah.
A.
You get lots of crime is all alcohol related.
Gang fight स्याङ फाइट गर्नुभयो युकेतिर तपाईँले?
मैले?
अँ।
ग्याङ फाइट न।
हो?
जस्ट
जस्तो केटाहरू हुल बाँधेर मा भनेर टाइप्सको क्या।
त्यस्तो सिचुएसनहरू भेट्यो, but I never really got in a fight.
हो? तपाईँ त्यस्तो सङ्गतै गर्नु भएन त्यस्तो साथीहरूसँग?
गऱ्यो, लाइक क्राइमहरू गऱ्यो पहिला, like just petty crime.
पेटी क्राइमहरू चाहिँ ए, गर्नुभयो है?
ड्रग्सहरू। Oh, I think that's a part of every teenager's life in UK.
Right.
ड्रग्सहरू is a big thing in UK.
त्यति बेला चाहिँ है?
हजुर।
अहिले त्यो साथीहरूसँग के छ, कन्ट्याक्ट नै हुन्छ तपाईँहरू?
कहिलेकाहीँ मसँग दुईजना एकदम प्यारो साथी, we have a group call every week.
अरू चाहिँ जस्ट कहिलेकाहीँ क्रिसमसको बेलामा बर्थडेहरू ह्याप्पी बर्थडे भनिदिन्छु।
युकेमै हुनुहुन्छ उहाँहरू चाहिँ?
या।
मिस हुँदैन कहिले तपाईँले कहिले यसो क्रिसमस न्यु इयरतिर चाहिँ, because it's big festival होइन त्यतातिर?
बिग फेस्टिभल कहाँ वाक्क लाग्यो ब्रो यार। It's the same thing every year होइन? एउटा चिकन रोस्ट गरेर एउटा ओ जस्ट क्रिसमस ह्याट लगाएर साटो रातो कपडाहरू जम्पर, त्यही हो bro.
तर होइन, जस्तो family.
It's a nice family experience, yeah. तर मेरोमा चाहिँ between me and my siblings, we always divided के।
भन्नाले?
सो क्रिसमसको बेलामा sometimes I am in Nepal, sometimes my brother is in अरू देश, sometimes my sister is in अरू देश। And just it's nice if we are all together होइन सबै।
तिनैजना सँगै बसेर चाहिँ धेरै भयो नमनाएको तपाईँहरूले?
धेरै भयो।
तपाईँहरू बेसिकली तिनजना सिब्लिङ्स?
या, म एकजना दाइ, एकजना बहिनी।
कस्तो छ रिलेसन चाहिँ, कस्तो छ हजुरको?
ठिक छ, ठिक छ। दाइसँग राम्रो छ। बहिनी चाहिँ आफ्नै लाइफ चल्छ होइन, सिज इन लन्डनमा।
उहाँ चाहिँ लन्डनमा हुनुहुन्छ?
हजुर, या।
कुराहरू भइरहन्छ तपाईँको?
कहिलेकाहीँ ब्रो, कहिलेकाहीँ। त्यस्तो not as close as you might think भनौँ ल। लाइक नेपाली फ्यामिलीहरू धेरै नजिकै छ होइन? You always have one आमा इन the house होइन? नेपालमा जस मेट्रिआर्की भनौँ न।
हो हो
नेपालमा त्यस्तो क्लोज छैन I think. Just I don't know, हाम्रो फ्यामिलीमा त्यस्तै हो।
हाई हेलो टाइप्सको मात्र?
या।
कहिले काहीँ कामसाम मतलब हुन्छ नि, फर सजेसनहरू लिनलाई, के कुरा गर्नलाई, लाइक भनौँ न लाइफ एडभाइस लिनलाई यस्तो यस्तो?
कहिलेकाहीँ जस्ट नोभेम्बर आउँदैछ मेरो मम्मी बाबा।
यहाँ आउँदै हुनुहुन्छ?
या।
हो?
बाबाको रेस हुन्छ, हिज अर्गनाइजिङ
ए गाइज, एउटा
धेरै कुराहरू हुन्छ हाम्रो है, धेरै कुरा छ मेरो स्टोरीमा।
है? तपाईँहरूलाई थाहा छैन, उहाँको ड्याडी चाहिँ I think नेपालको probably first guy.
I think so.
First guy to organize Everest marathon होइन?
Everest marathon, yeah.
आमा कसम, एभरेस्टमा marathon?
More than a marathon, so I think a marathon is 24 point something miles होइन? त्यो चाहिँ 75 किलोमिटर, सो।
के हो त्यो, ऊ चढ्ने सगरमाथै चढ्ने?
नै।
के हो खासमा?
मान्छे मर्छ त्यस्तो।
मैले चाहिँ त्यो बुझाएँ क्या, सगरमाथा सिधै चढेर दौडिने होला भनेर सोचेको थिएँ खास।
न, यो गोरेक्सेप टु लुक्ला, सो 2 दिन 3 दिन माथि ट्रेक गरेर।
के हो खासमा यो चाहिँ?
I think in the heat of it, I think 100 foreigners he took up there, something 100 plus up to Gorakshep, so just before base camp. त्यहाँबाट दौडिने एकै दिनमा।
दौडिने नै?
एकै दिनमा लुक्ला।
के छ, म त like I never been to that place यार। होइन, कस्तो छ त्यहाँको वेदर? गाह्रो हुन्न दौडिँदाखेरि त? अलि लेक लाग्ने, हाई लाग्ने हुँदैन त्यहाँतिर?
I think if you are running up गाह्रो लाग्छ।
तलतिर चाहिँ।
तर तल जाने is easier, किनकि हल्का एडजस्ट हुन्छ कि अल्टिच्युड। अनि तल झर्दाखेरि it's easy के।
अनि उहाँले चाहिँ मतलब म्याराथनमा रन गर्नेहरू चाहिँ बाहिरबाटै बोलाएर ल्याउनुहुन्थ्यो कि यहीँकै टुरिस्टहरूलाई चाहिँ उहाँले?
बाहिरबाट लिएर आएको। He brought some international रनर्सहरू, प्रोफेसनलहरू। पहिला कोका कोला स्पोन्सर थियो, नाइकी नाइकी क्लोदिङ ब्रान्ड पनि स्पोन्सर थियो, हेलिकप्टरहरू पनि थियो।
सब इन्टरनेसनल ब्रान्ड रहेछ है?
Yeah, BBC News, it was all over English television, युकेको टेलिभिजन।
ए हो र? तपाईँलाई थाहा छ यो कुरा? कहिले हो, ब्याक इन कहिले हो यो कुरा?
डेटहरू सबै छ मेरो मोबाइलमा I think.
तर यस्तिकै।
Starting around 1989.
God damn, 1989?
Yeah.
भन्छ, म जन्मिनुभन्दा 5 वर्ष अगाडि रहेछ यार।
ओ।
तपाईँ पनि जन्मेको थिएन त्यसो भए?
थिएन, म चाहिँ 93 हो।
ल, 93 होइन?
He did 89, 90, 91, 2, 3, 4, 5, like Kathmandu marathon पनि गऱ्यो, एभरेस्ट पनि एउटै थियो, पोखरा 100 किलोमिटर थियो, पोखरा ट्रायथलन पनि थियो, लाइक स्विमिङ, साइक्लिङ, रनिङहरू। Yeah, that was his thing. हाम्रो
है? कति वर्ष गर्नुभयो उहाँले? कि अहिले पनि still like?
He's doing one in November. धेरै पछि गर्छ।
कति वर्षपछिको यो?
I'm not sure. मेरो बुवा चाहिँ अलिक बुढो भइसक्यो, but yeah, he's doing this. अनि लास्ट हो कि के हो, तर म पनि प्रमोट गर्छु, म पनि दौडिन।
Of course man, of course, यो त हामी सबैले प्रमोट गर्नुपर्छ यार। कहिले रे, कहिले रे, नोभेम्बर?
नोभेम्बर 8, I believe.
November 8मा चाहिँ हुँदैछ।
हजुर।
अनि पार्टिसिपेन्टहरू चाहिँ यहीँको हुन्छ कि?
लोकल पनि हुन्छ, हामी इन्टरनेसनल पनि लिएर आउँछौँ। जस्ट एन्ट्री चाहिँ फ्री हो। अनि प्राइज मनी हामी खोज्दैछु अलि स्पोन्सरहरू यताउति।
वा, ल।
सो
कसै कोही ब्रान्डले हेर्दै हुनुहुन्छ भने प्लिज अप्रोच गर, तपाईँले अप्रोच गर्नु त होला नि।
Yeah, it's Annapurna 100 website पनि छ, annapurna100.com, I believe.
नत्र मेरो पनि त्यो पनि हुन्छ।
सिधै ज्याक दाइलाई डिएम गरे हुन्छ सिधै We like to sponsor भनेर, होइन?
या।
हजुरको ड्याडी खुसी हुन्छ होला है, मा छोरोले स्पोन्सर लिएर आयो भनेर।
खुसी हुन्छ। I would love to make him happy, होइन? त्यो उसकै सपना थियो, होइन? म उसको छोरा हो। म नेपाल आउँदा म यहीँ बस्छु, होइन? हामी छुटेर बस्छु, तर I feel like I'm staying in his dream क्या।
Wow man, wow.
So, त्यसको लागि अलिकति गर्छु। I think सक्छ भने म म दौडिन्छु।
Of course brother, of course. तपाईँ पनि दौड्नु तपाईँले जित्नुहुन्छ जस्तो लाग्छ मलाई कि।
100 kilometer. No bro, no way. Honestly, त्यो होल रेसको हिस्ट्री चाहिँ एकचोटि no विदेशी has ever won, ever.
सब नेपालीले जित्या हो?
Every time.
तर अब तपाईँ त अब
Nepali are made for these mountains, bro.
होइन, तपाईँ त अब त नेपाली जतिकै नै भइसक्नु भयो नि त यार। अहिले कति नै 200 किलोमिटर तपाईँले
Something like, हजुर, 200, 220।
हिँडिदिनु भएको ल्याम्लुङ। ओ my God, wild यार।
I can complete the race, I think, तर जित्नै सक्दैन यार।
तर
त्यो the race is from Pokhara to Poon Hill अनि ब्याक।
कति किलोमिटर हो त्यो चाहिँ?
100.
100 किलोमिटर वान रनमै सकाउनु पऱ्यो।
Yeah. So Pokhara all the way to Ghorepani, Poon Hill, अनि all the way back.
Hello hello, हाम्रो खेलाडी, स्नुकर खेलाडी आउनु भएको छ त्यहाँ।
हल्का स्ट्रेचिङ वार्म अप गर्दै।
तर होइन यार, हजुरको त मलाई एउटा एपिसोड कस्तो हिँड्नु मन लाग्ने यार तपाईँलाई है।
हो।
म त अचम्म, मैले तपाईँ त्यो भ्लगहरू, त्यो जङ्गलको बाटो गएको भ्लग अघि मैले तपाईँलाई भनेँ नि त अघि बाहिर। अब हामी नेपालमै जन्मेको मान्छे भए पनि त्यस्तो बाटोमा एक्लै हिँड्दाखेरि त अलिक प्यारानोइड भइन्छ नि त, मा कसैले आएर हान्दै लागि लुट्दै लागि भन्ने टाइपको, होइन? तपाईँलाई त्यो कहिले फिलै हुँदैन त, डर सरै नलाग्ने?
कहिलेकाहीँ bro.
हो।
कहिलेकाहीँ you have times where like
लामा यहाँ कसैले आएर लुट्दियो भने भन्ने टाइप्सको।
हो ब्रो।
होइन?
अनि कुहिरो लाग्यो भने।
के लाग्यो भने?
कुहिरो।
कुहिरो?
कुहिरो, कुहिरो, कुहिरे, खैरे।
कुहिरे, फग होइन?
फग।
फग लाग्यो भने?
फग लाग्यो भने डर लाग्छ कि।
किन फगमा चाहिँ?
Because like sometimes you're walking on the top of a धारा, होइन? लेकमा।
बाटो नदेख्ला भनेर?
Just 1 meter in front मात्रै देखिन्छ।
ए।
You don't know what is there, what is coming.
अलिकति मिस प्लेस भयो भने त सिधै तलतिरै।
अनि जङ्गलको बिचमा कहिलेकाहीँ डर लाग्छ, you can अँ, मैले एक दुईचोटि देख्यो नि।
बाघ आउँछ भनेर।
ओ ब्रो।
म नै चिसो हुन्छ होला है बाघ भने?
देख्यो भने म त पसिनै लाग्छ यार।
चाहे चिसो हुन्छ होला माडो, कक्रक्क हुन्छ होला यार बाघ त माडो नि।
मेरो मुटु सुनेर के डङ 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 डङ। ओहो।
क्लोज इन्काउन्टर त भएको छैन बाघसँग जे होस्?
क्लोज नभनौँ न, जस्ट 15 मिटर, 20 मिटर।
अनि त्यो भने अलमोस्ट क्लोजै त हो नि यार, 15 भनेको त यहाँबाट त्यहाँ त्यतिकै त हो नि त्यो त, होइन?
हो, एक दुईचोटि just face to face, not face to face, just eye contact भयो।
एक्लै हुँदा कि अरू मान्छे?
एक्लै।
एक्लै हुँदा है?
लट्ठी सट्ठी केही थिएन नि, गोप्रोमा।
लट्ठी भने के गर्ने नि त?
गोप्रो हालेर ल, बाघ दिने कि। केही अप्सन हो नि।
अब होइन, अब भनौँ न, लट्ठी चट्टी के हुन्छ, बेस्ट प्र्याक्टिस के हो? इनकेस तपाईँले बाइक रे बाघलाई भेटाइहाल्नु भने, अब त्यो त अलिअलि रिसर्च त गरिहाल्यो नि तपाईँ ट्रेकिङ गर्ने मान्छेले।
हल्का रिसर्च गरेँ तर म प्रोफेसनल होइन नि है।
के हो? होइन तर तपाईँले जति रिसर्च गर्नुभयो।
From what I gather, होइन, त्यो चितुवा बाघ देख्यो भने I contact maintain हुनु पर्यो। इम्पोर्टेन्टली।
इन्टिमिडेट गर्नलाई।
You have to maintain eye contact. अनि
भाग्नु चाहिँ भएन, होइन, मेन कुरा?
No. As soon as you turn round, हानिदिइहाल्छ।
हानिदिइहाल्यो। ए।
त्यही भएर I contact like maintain गरेर बिस्तारै आफ्नै टाइममा बिस्तारै पछाडि जस्ट लिभ अनि हजुर।
ए, पछाडि चाहिँ पछाडि सर्ने। ए।
त्यही हो, I think that's my tactic है। मऱ्यो भने हो के हो।
तर गाह्रै हुन्छ होला नि यार, मागो चाहिँ अगाडि बाघ देखेर चाहिँ कहाँ त्यो अब इन्टरनेटको कुरा दिमागमा आउँछ होला त, होइन, मागो चाहिँ?
I advise people to go with the group, होइन, ट्रेकिङहरू। तर मेरो लागि चाहिँ if I go with a friend, होइन, जस्ट फर इक्जाम्पल, होइन, दुईजना गयो भने
अलिक कम कुद्नेलाई। सुरुमा त्यसलाई समात्नुहोस् पछि अब।
होइन, जस्ट
म तपाईँसँग जान्न ट्रेक कहिले पनि, सुरुमा त मलाई समातिहाल्छ।
नाम्रो लिएर आएर म भगिदिन्छु। होइन, just if we go together, होइन, गाउँ गाउँ गयो भने त्यही भन्छ कि यो एकजना खैरे अनि खैरेको गाइड खोज्दै खोज्दैन क्या।
ग्रुपमा हिँड्नुपर्छ।
They won't ask me anything, interaction पाएन क्या।
भन्नाले?
एक्लै भयो भने।
ए, राइट।
They are like, ओहो, कहाँबाट आएको, एक्लै आएको, डाइरेक्ट सोध्छ क्या।
तपाईँसँग कोही गयो भने चाहिँ उसलाई
मेरो कन्टेन्ट यस्तै हो कि जस्ट नेचुरल इन्टरेक्सनहरू।
धेरै मान्छे त सरप्राइज हुन्छ होला नि यार, तपाईँले जाने बित्तिकै "नमस्ते आमा, के पाक्दैछ" भन्यो भने त भूत आयो जस्तो हुने त।
अँ, तर्सिन्छ।
होइन त?
हजुर।
जस्तो काठमाडौँमा अब मेजर सिटीहरूमा त अब अलिकति बानी छ भनौँ न, होइन?
Oh, I mean, like, there's lots of expats that speak Nepali, होइन? It's not that special, होइन? So, बिस्तारै त्यसको नोभल्टी जान्छ। लाइक मान्छे चिनी भयो भने, चिनेर भयो भने, like, that's that Khaire, he speaks Nepali.
Speaks Nepali भनेर, होइन?
सो लाइक सरप्राइज गर्नलाई अलिक गाह्रो हुन्छ पछि चाहिँ। तर गाउँ गाउँमा हुन्छ लाइक।
गाउँमा त धेरै सरप्राइज हुन्छ नि मान्छेहरू। अब एउटा त कस्तो भने गाउँतिर त नर्मल टुरिस्ट देखिँदैन क्या। होइन, टुरिस्टहरू देखिँदैन, देखिहाले पनि मोस्टली इङ्ग्लिस बोल्ने टुरिस्टै देखिन्छ। अब तपाईँ जस्तो के पाक्दैछ, कस्तो छ आमा भन्नेवाला टुरिस्ट त कहाँ भेटिन्छ त त्यहाँ अनि?
हो, त्यो हजुर।
है? किन तपाईँको भ्लगहरू हेर्दा पनि त्यो मान्छेहरूको रियाक्सन, आमा इङ्ग्लिस नेपाली बोल्दो रहेछ भन्नेवाला त्यो रियाक्सन आउँछ नि तपाईँको त्यो भ्लगहरूमा पनि क्या है।
कहिलेकाहीँ it's better like चुप लाएर जस्ट त्यही त नि।
आफ्नो बारे के भन्छ भनेर है।
एन्ड समटाइम्स you know कुनै कुनै गाउँमा you get like एकजना लाइक विदेश गयो भने मान्छे like they understand English, so they come to speak English.
कलहरू पनि हुन्छ।
त्यो पनि राम्रो लाग्छ मेरो विचार। "Hello sir, how are you? Good afternoon" भन्छन्, लाइक एकदम प्राउडली भन्छ। हामी इङ्ग्लिस भाषामा पनि रिस्पेक्ट गर्छु।
सो तपाईँलाई चाहिँ जस नेपाली इङ्ग्लिस नेपाली आउँदैन भने इङ्ग्लिसमा कन्भर्सेसन गर्नु खोज्छ प्रायः?
Yeah, for sure. I like it when someone wants to speak English. त्यसपछि when I speak Nepali सेकेन्डमा, "वे, किन इङ्ग्लिस बोल्ने हो या, मेरो भाषा पनि आउँदैन, को हो यार?" यो पनि हुन्छ।
कहिलेकाहीँ त मस्त कुरा काट्छ होला है तपाईँको।
हो ब्रदर, हो।
अब नेपाल अब कसलाई चाहिँ थाहा हुन्छ त उसलाई नेपाली आउँछ भनेर? कसैले हेर्नु खैरेमा हेर्नु यार भनेर आएपछि गर्दैन?
गर्छ नि, all the time के, all the time.
हो?
Sometimes I don't say anything. Sometimes just चुप लाएर हिँड्ने।
चुप लाएर हिँडिदिनुहुन्छ? कहिले त अति भएपछि बोल्नुहुन्छ होला है?
Sometimes just like opportunity पाए जस्तो लाग्छ, होइन?
उसलाई prank गर्नलाई।
ओहो, खतरा अग्लो हो यो केटा यार, यो खैरे हो यार भन्छ, यो अपर्च्युनिटी हो नि। अँ हुन्छ आमा, म यत्रो छु। ए आमा, उनीहरूले त जस्ट
कोही कोही त अब हुन्छ नि, अब भन्नु सबैले त भन्दैन, कोही कोही त मा लास्ट न त्यो मुखसुख छाड्ने टाइपको पनि गर्छ होला नि।
गर्छ।
होइन?
गर्छ, yeah.
यसलाई नेपाली आउँदैन भनेर टाइपको क्या है।
अफकोर्स गर्छ, तर अरू देश पनि गर्छ। It's not like a Nepali thing, होइन? कहिलेकाहीँ इङ्ल्यान्डमा त्यस्तै गर्छ, racism, let's not say No.
Hindi भाषा पनि बुझ्नुहुन्छ तपाईँले? Hindi भाषा चाहिँ बुझ्नुहुन्न है?
Like if I'm watching a film, अलिकति 30%, 40% मेबी बुझ्छु, तर आउँदैन।
यतिको बोल्नलाई चाहिँ कति वर्ष लाग्यो तपाईँलाई?
I don't know really के, जस्ट सुरुमा हाम्रो first trek was like 2003, होइन? अनि त्यो बेलामा चाहिँ like we are walking 8 hours a day, होइन?
नेपालमै?
हजुर, नेपालमै। हामी जोमसोम टु पोखरा हिँडेको। अनि हाम्रो गाइडसँग me and my brother were bored के, दिनभरि हिँड्दै हिँड्दै हिँड्दै, सो लाइक गाइडसँग खोजेको, नमस्ते, धन्यवाद, यताउति।
बेसिक त नमस्तेबाटै सुरु हुन्छ, होइन?
हजुर, अनि जस्ट will remember that, होइन? तर I think main कुरा चाहिँ lockdown. I was here for the whole of lockdown.
ए हो?
त्यहाँ मजाले सिकेको थियो।
प्रपर लाइक अनलाइनबाट सिक्नु बोलेरै?
न। अनलाइन होइन, टेबलमा खाएर सिकेको, सितान सितान त।
ए, दारू खाएर नेपाली सिक्यो तपाईँले?
त्यो लकडाउनको बानी त्यस्तै हो सबैजनाको।
ए हो?
तपाईँ के गरेको लकडाउनमा?
लकडाउनमा त मैले युट्युब सुरु गरेँ नि।
ए हो? ए,
लकडाउनमा चाहिँ I start my own channel, होइन?
ए, नाइस नाइस।
त्यही भएर अहिले यत्रो सो छ। तपाईँले चाहिँ जो दारू खाएर, तर होइन, अब म त सिक्नलाई पनि त मिनिङ त थाहा हुनु पऱ्यो नि त, यसले के बोलिरहेछ।
Yeah, like many times I will learn a word and don't understand the meaning of the word, तर I know where to put the word. अनि अलि पछि मिनिङ आउँछ।
ए, स्मार्ट युज गर्नुहुन्छ त्यस्तो वर्डहरूलाई चाहिँ।
Just, yeah.
म त I'm pretty sure तपाईँले फर्स्ट वर्डहरू चाहिँ छाडै सिक्नुभयो जस्तो लाग्छ मलाई।
फर्स्ट वर्ड चाहिँ नमस्ते, धन्यवाद।
ए, नमस्ते पछि चाहिँ छाडै सिक्नुभयो होला तपाईँले।
छाड्दै।
छाड बिप हानिदिन्छु बाल्यो।
त्यस्तै हो, त्यस्तै हो।
किन every country you go, first चिजहरू यस्तै सिकिन्छ नि त, मुख छाड्ने नै सिकिन्छ नि त।
हो, bro. 12वटा भाषा मुख छाड्न आउँछु।
12वटा भाषामा आउँछ तपाईँलाई?
तर नराम्रो कुरा मात्रै। Just like in our school, होइन, एकदम इन्टरनेसनल क्राउड थियो क्या, जस्ट चाइनिज।
बाहिरबाट आउने।
या।
नेपालीहरू पनि हुन्थ्यो स्टुडेन्ट?
हो।
नेपालीहरू पनि हुन्थ्यो तपाईँको त्यति पढ्ने बेला?
हाम्रोमा थिएन, न, थिएन। So we would always, when there would be a new country, like Spanish केटा आयो भने, "ओहो, how do you say this in your language?" It was like that.
यो सबैको त्यही रहेछ है, उहाँको चाहिँ हरेक देशमा चाहिँ। नेपालमा पनि तपाईँको भाषा, अब इङ्ग्लिस त अफकोर्स हामीले अब के बोल्छन् थाहा हुन्छ, होइन? तर
English the best language for मुख छाड्ने क्या।
अनि त्यस्तो मलाई चाहिँ इङ्ग्लिस त्यो मुख छाड्ने शब्दहरू चाहिँ होइन, त्यस्तो अति ऊ पनि लाग्दैन क्या मलाई चाहिँ होइन।
मजा लाग्छ।
त्यसलाई फक you भन्दाखेरि त्यस्तो जस्तो नेपालीमा त भन्यो भने त त्यो अलिक एकदमै ह्याप्पी छ नि त भन्यो भने त यो रिसा छ यार भने जस्तो हुन्छ नि त।
हो।
फक you भन्यो भने चाहिँ कस्तो लाइट अनि क्युट सुनिने क्या भन्नाले।
युकेमा फक धेरै मिनिङ हुन्छ क्या। Like fuck this हो, fuck you हो, let's go to the fucking fuck चाहिँ हो।
हरेक इमोसनमा हुन्छ। खुसी भने ए फक
एक्ज्याक्टली, खुसीको, रिसाउनेको, रुनेको, फरक। फक is multipurpose के।
तर I त्यही होला होइन, सिधै यार भनेर
त्यो पनि मिल्छ, त्यो पनि हुन्छ।
है। तर एउटा कुरा चाहिँ हरेक देशमा फक you भनेर त एउटै मिनिङ त हो नि।
हो।
होइन, म सरी भनेर त एउटै हो नि त। हरेक देशमा यस्तो यस्तो हुन्छ नि, पुता भन्ने टाइप्सको होइन।
स्पेनिस चाहिँ पुत्ता मात्रै भन्छ।
पुता। आया, यो गाली चाहिँ है। ओ my God. So त्यसरी त लकडाउनमा नेपाली सिक्नुभयो तपाईँले?
मेन चाहिँ, yeah, I would say for sure.
Nepali film हेरेर गयो भने त मजाले बुझ्छ होला त्यसो तपाईँले त।
फिल्म?
फिल्महरू हेऱ्यो भने।
या, लाइक नेटफ्लिक्स हेर्दा अलिकति।
नेटफ्लिक्स होइन हौ, नेपाली फिल्म क्या।
ओ नेपाली, there was Nepali film in Netflix न।
ए हो र?
फिल्म हो कि सो हो कि के थियो?
के छ अब? हाँ? ए 14 पिक्स, 14 पिक्स त डकुमेन्ट्री भयो नि, अरू कुन छ? 14 पिक्स हेर्नुभयो तपाईँले?
14 पिक्स is अर्कै हो।
निम्स दाइको।
निम्स हेऱ्यो।
हेर्नुभयो?
बाबा लाग्छ त्यो।
लेजेन्ड है त्यो मान्छे पनि। कति दिनमा चढेको रे? 7 दिनमा? कति दिनमा? 7 दिनमा हो नि। 7 दिनमा कतिवटा? 12 दिनमा?
He did some like Everest, Makalu अनि Something like that, yeah.
7वटा एभरेस्ट चाहिँ चढायो क्यारे। है मा तपाईँले सक्छ होला है चढ्न त कसम। चढ्नु भएको छ एभरेस्ट कहिले?
No.
त्यो क्लोज बेस
एउटा प्लान छ just maybe for Ama Dablam. Ama Dablam, is that One of the most beautiful mountain in the world?
Ama Dablam. ए हो?
संसारको।
कति हाइट हो त्यो चाहिँ?
7000 something.
7000, 7000 भनेपछि त 1000 त एक जस्ट अलमोस्ट धेरै डिफ्रेन्स त रहन्छ माउन्ट एभरेस्टभन्दा। कति दिनको, एक दिनकै हो त्यो पनि?
I'm not sure. I think that's more like 4-5 days.
हो?
हजुर।
तर मलाई एउटा क्या अचम्म लाग्छ क्या, म त तपाईँ पनि अब हुन त अब तपाईँ ट्रेकहरू गर्नुहुन्छ, तर यो माउन्टेनियरिङ हुन्छ नि, माउन्टेन सगरमाथै चढ्छु यो गर्छु, त्यो चाहिँ के खालको नसा हो जस्तो लाग्छ क्या तपाईँलाई? के हो त्यो खासमा थ्रिल चाहिँ के हो त्यसको चाहिँ? किनकि
I think it's भित्रको ब्याटल हो, लाइक अ स्पिरिचुअल ब्याटल जस्तै हो मेरो विचार।
के हो तपाईँले कसरी हेर्नुहुन्छ?
सेल्फ च्यालेन्ज होइन, like you beat the challenge.
हो?
त्यस्तो एडिक्सन हुन्छ कि अलिकति।
यस्तो चिजहरू चाहिँ गर्नै पर्छ भन्ने टाइपको।
It gives you a good feeling होइन, डोपामिन फिलिङ जस्तै। जस्ट लाइक त्यही बागलुङको भ्लगमा I really didn't want go up माथि।
But you push yourself.
Push push push, अनि माथि पुगेर पछि it's like a euphoric feeling क्या। त्यो फिलिङ पछि it's like फेरि गर्ने मन थियो, तर लाइक जाँदाखेरि सास
हो नि, कस्तो स्या स्या पसिना पसिना भइरहेको थियो तपाईँ।
मर्ने जस्तो लाग्यो लाइक अब त त्यो बाटो हेरेको यस्तो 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 एकदम डर लाग्थ्यो।
हो हो हो
हावा पनि नियरली वान एक दुईचोटि।
फेरि मान्छेहरू पनि आएको जात त नगर्ने होला।
देखेन मान्छे।
है?
एक
So you were on your own एक्लै गयो माथिसम्म होइन?
बट लाइक कम्प्लिट भएपछि it is like I want do more, more, more.
त्यो सेन्स अफ सेटिस्फ्याक्सन हुने होला है तपाईँलाई है?
त्यस्तो एडिक्सन। Yeah, and I think it's the same with हिमालहरू, एभरेस्टहरू त्यस्तै फिलिङ हुन्छ कि।
Everest,
किनकि you have मान्छे लाइक 12 चोटि 15 चोटि गयो अनि किन त्यत्रो चोटि गर्छ होइन? त्यस च्यालेन्ज नि त्यही हो, लाइक सबभन्दा ठुलो माउन्टेन हो नि।
सगरमाथा।
They can't find a bigger challenge कि।
So that's the like
हल्का एडिक्सन हो जस्तो।
त्यो सगरमाथा चढ्नुभन्दा पनि तपाईँले भने जस्तो आफ्नैले आफैले दिएको एउटा च्यालेन्ज चाहिँ कि I can do this भन्ने टाइपको।
हो, it's a very spiritual thing हो कि। इभन मेरो ट्रेकिङहरू जाँदाखेरि लाइक 8 घन्टा 9 घन्टा एक्लै हिँड्दै हिँड्दै जस्ट आफ्नै सोचमा।
के सोच्नुहुन्छ यार तपाईँ त्यत्रो 1 घन्टा एक्लै हिँड्दाखेरि? के हुन्छ तपाईँको दिमागमा मोस्ट अफ the time? तपाईँ के परिवारको बारेमा सोच्नुहुन्छ कि अल अबाउट जर्नी?
कहाँ पुग्यो हामी, कहाँ पुग्यो, कहाँ पुग्यो, कहिले पुग्यो।
त्यही हो।
त्यतिकै कहीँ पुग्यो यार, कहाँ छ हामी यार, ओहो कतिको गाह्रो छ हामी यार।
कतिखेर आउँछ, रात पर्न आँट्यो भनेर टाइपको।
ओके, भोक लाग्यो यार, ओहो भात छ कि छैन भने। होइन होइन bro, like deep and meaningful कुराहरू हुन्छ, पहिलाको ट्रमाहरू अनि जस्ट कुनै कुनै नेगेटिभ फिलिङ बस्दा जस्ट मारिदिने क्या in a meditative kind of way. Just तपाईँ पहिलाको नराम्रो यादहरू पड्काउने क्या।
That's the kind of thing I like.
Whole the like whole जर्नीमा हजुर यस्तो यस्तो कुराहरूलाई चाहिँ।
हो, फिटनेस पनि भइहाल्यो नि, मेन्टल फिटनेस।
फिट त तपाईँ वाइल्ड फिट होला यार है?
मन नछोयो होइन?
के अरे, के अरे?
मन।
मलाई हेरेर तपाईँले हेऱ्यो भने त यार, महाकसम यार, तपाईँ जिम जानुहुन्छ?
नो।
नो, ओन्ली लाइक यो
पहिला I used to train a lot, तर it's been 2-3 वर्ष भयो।
है? My God.
कपाल पनि तपाईँकोमा काटेको हेरेको, हल्का प्रमोसन हुनुपर्छ।
अब जहिले पनि इरोस्कटमा गएर कपाल काट्नु होला है। अब तपाईँ ब्रान्ड एम्बेसडर बनाउनुपर्छ। कपाल रोप्ने बेला चाहिँ भयो
बबाल जब गरेको मिस्टर बबी, बबी भन्ने मान्छे होइन?
बबी, बबी।
या।
कपाल रोप्ने बेला भयो क्या ज्याक दाइको अलिअलि?
उठ्ने बेला त भइसक्यो यार।
है, अलिअलि यता यता अलिअलि गइसकेको छ है।
बच्चादेखि नै यस्तै थियो यार।
बाल लाग्छ यस्तो कुराहरू अहिले? ह्यान्डसम बनेर हिँड्नु भने म त ह्यान्डसम त you're already handsome guy होइन, तर यस्तो मेन्टेन गरेर हिँड्नु टक्क लागेर बाल लाग्छ त्यस्तो?
बाल?
बिहा भइसक्यो कि छोडिदियो, भइसक्यो अब के अब भनेर।
म त बालै भएन त्यसमा। बालै भएन।
बाल लाग्दैन अहिले? पहिला पहिला त हुन्थ्यो होला नि त, मेन्टेन गरेर हिँड्नु, टक्क लगाएर सुटेड बुटेड भएर हिँड्नु भन्ने टाइप्सको होइन?
म त कन्स्ट्रक्सन वर्कर हो, मिटिङ सिटिङ केही थिएन।
होइन, तर भनेको मतलब अलिकति के भन्छ त्यसलाई, नेपालमा त अब सुट त यति पनि लगाइदिन्छ नि त फेरि मिटिङ सिटिङ नभए पनि।
हो।
केटाहरूलाई नर्मली सुट लाएर हुन्छ नि हिँड्नलाई मजा लाग्छ कि नेपालमा चाहिँ केटा मोस्ट अफ the अलिकति। अब मैले अझ रिसेन्टली धेरै देखिरहेको छु कि यङ केटाहरू चाहिँ टक्क सुट प्यान्टमा होइन, होइन तिनीहरूको
म recently I started wearing this shirts अनि मजा फिलिङ हुन्छ, कन्फिडेन्स हुन्छ। तर normally I'm covered in sweat, रगत, माटो, यस्तो यस्तो।
भाउजूले गाली गर्दैन अलिकति हिँड्नु न यार टक्क लाएर?
घर आएपछि यस्तो राम्रोसँग कपडा लगाउनु पर्यो। तर इन the गाउँ गाउँमा यस्तै हो, चप्पल सप्पल यता।
अनि भाउजूले कहिले पनि अनि एक्लै त्यत्रो जाँदाखेरि कहिले लाइक स्ट्रेस हुँदैन भाउजू भने मतलब?
छ।
स्ट्रेस हुन्छ है?
Yeah, she worries about me.
है, मतलब टेक रेस्ट।
म कुनै ठाउँ पुग्यो भने मेसेज गर्छु अनि म यहीँ पुगेछु, दाल भात खाइछु, just always check in along the way.
है?
हो।
भाउजूलाई टेन्सन भनेको अब घर फर्क्यो कति दिनपछि फेरि जान्छ भन्ने होला।
होइन, अन्डरस्ट्यान्डिङ छ हाम्रो। It's like यो काम हो, सो लाइक जति टाइम लाग्नुहोस् लागोस्, अनि राम्रोसँग आउनु, त्यही हो, अन्डरस्ट्यान्डिङ हो।
कहिलेकाहीँ भाउजूसँग जानु मन लाग्छ मलाई ट्रेकिङ चाहिँ?
मन छ सँगै।
जानुभएको छ कहिले भाउजूसँग ट्रेकिङ?
कहिले काहीँ हजुर, जस्ट not for vlogs होइन, म चाहिँ फ्यामिली टाइम छुटेर राख्छु।
फ्यामिली त्यो कस्तो मजा लाग्यो मलाई थाहा छ तपाईँको, मलाई भने मतलब युजली तपाईँले अब नेपालको भ्लगहरू, अब भ्लगरहरूको भ्लगहरू हेर्नु भने like they just show everything क्या हुन्छ नि, घरको चिज पनि देखाएको छ, बाहिरको पनि चिज, like they have no privacy क्या। होइन, किन मलाई चाहिँ भ्लग, मैले पनि पहिला भ्लग बनाउँथेँ होइन, अनि मलाई एकदमै कस्तो भनेदेखि जस्तै तपाईँको भ्लग हेर्दाखेरि तपाईँ जस्ट नेचरमा हुँदाखेरि बनाउनुहुन्छ या कहीँ एक्सप्लोर गरेको भ्लग बनाउनुहुन्छ, तपाईँको प्राइभेट लाइफ के हो, जस्तो कि मैले भने मैले अब तपाईँको भ्लगहरू हेर्छु, मैले भाउजूको अनुहार देखाएको थिइनँ क्या, मोस्ट प्रोबेबली कतिजनाले देखाएको पनि छैन होला, because you keep that एकदम प्राइभेट होइन?
या, जस्ट मेरो लागि होइन, जस्ट मेरो बुढीको लागि हो। I don't want her to
To be exposed on internet, होइन?
any tension.
Exactly.
छोरा पनि त्यस्तै हो, मेरो छोरा पनि मिक्स्ड बच्चा हो नि फेरि, it's like he is a very beautiful kid.
एकदम ब्युटिफुल फोटो देखाउनु भयो तपाईँले मलाई होइन?
I just don't want them to have any tension के।
एक्ज्याक्टली। सो मैले भन्नु खोजेको जस्तो कि मैले पनि भ्लग गर्थेँ होइन, अनि त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने मैले चाहिँ मेरो वाइफहरूको यताउता भ्लग बनाउँथेँ, अनि एक टाइम आएपछि कस्तो भने अब सबै चिज अब प्राइभेट लाइफै अब इन्टरनेटमा राखेपछि त you have no space नि त होइन?
हो।
कतिवटा चिजहरू त आफ्नो सेल्फसँग पनि राख्नुपर्छ जस्तो होइन?
पर्यो पर्यो।
होइन?
सेक्रेड चिज हो कि।
एक्ज्याक्टली होइन?
Specially family. Family is the only thing that is yours के।
एक्ज्याक्टली। जस्तो तपाईँले पनि अब भनौँ न पैसाको लागि गरेको भए त तपाईँले अझ भाउजूलाई देखायो कति भ्युज आउँथ्यो होला सोच्नु त?
हजुर?
जस्तै तपाईँले for the sake of money गर्न थालेको भए तपाईँले भाउजू र बच्चालाई देखाउँदाखेरि त कति भ्युज आउँथ्यो होला तपाईँको युट्युबमा क्या, भ्युज क्या?
ओ the बब्रे, या डेफिनेटली ब्रो, मजा हुन्छ।
तपाईँ र भाउजूको गफहरू क्याप्चर गर्न थालेको भए।
I mean that's beautiful content होइन? छोरासँग ट्रेकिङ गरेर पनि बबाल कन्टेन्ट हो।
तर तपाईँले त्यस्तो चाहिँ गर्नु भएको छैन क्या।
स्याक्रिफाइस नै त्यही हो।
सही हो, सही हो ब्रदर, मलाई चाहिँ मन पऱ्यो किनकि होइन मोस्ट अफ the नेपालमा भ्लगरहरूले चाहिँ प्रायः सबै देखाइदिन्छ क्या, घरमा के खाएको, के हगेको, यो टुथपेस्ट युज गरेको,
यो टुथपेस्ट युज गर्छु, हिजोको अन्डरवेयर हो यो।
एक्ज्याक्टली होइन, सबै देखाइदिन्छ क्या, बट you kept that एकदमै प्राइभेट, अनि त्यो चाहिँ मलाई जस मन पऱ्यो।
Thank you brother, I think it's a right decision है।
है।
बिस्तारै के के हुन्छ, लाइक मन छ भने हुन्छ, like I'm sure there is one or two photos already छ।
त्यो एउटा कुरा त भनिदिनु नि त, भाउजूसँग कसरी लभ पऱ्यो तपाईँ?
कसरी लभ?
त्यो चाहिँ भन्नु पऱ्यो तपाईँले, लभ पऱ्यो भाउजूलाई।
उसको अनुहार देख्यो भने लभ पऱ्यो।
हो, फर्स्ट लुक्समै, फर्स्ट ग्लेन्समै।
भेरी ब्युटिफुल छ मेरो wife।
है, yeah, she is very beautiful. कहिले फर्स्ट इन्टरेक्सन कहिले भयो तपाईँको?
9-10 वर्ष अगाडि।
भनेको मतलब 2011-12तिर?
15तिर होला।
Yes, I think 2012.
12 तिर।
Around that year, yeah.
ट्रेकिङकै सिलसिलामै?
No, I was here with a friend from UK. हामी दुईजना वर्ल्ड टुर हानेको।
World tour?
World tour नभने एसिया।
एसिया टुर हान्नु।
नौवटा देश, something like that. In that time हामी चाहिँ भेटेको। एउटा म्युजिक कन्सर्ट थियो काठमाडौँमा।
यति क्याजुअली नै?
Just not like that, होइन, just we met at the concert, exchange of Facebook.
ए wow, like she was also at the concert? तपाईँ
इन अडियन्स क्या, उसको साथीहरूसँग अनि त्यसपछि।
पहिला चिनजान केही थिएन, म्युचुअल फ्रेन्डहरू कोही थिएन?
No, brother, no.
ओ wow, जस कन्सर्टमा हेरा हेर भएर ल परेको।
अँ, काइन्ड अफ। म अलिकति डाइरेक्ट हो, इफ मन पऱ्यो भने म डाइरेक्ट जान्छु।
त्यो मोस्ट अफ वेस्टर्न कन्ट्रीको मान्छेले त्यस्तै गर्दो रहेछ खासमा गर्न चाहिँ, होइन? नेपालमा चाहिँ अलि लजाउँछ नि त, बोलो कि नबोलो भनेर।
लज लाग्छ, तर या त्यस कन्ट्याक्ट एक्सचेन्ज गर्यो अनि त्यसपछि I went यहाँबाट India, India, Thailand, Thailand, Australia, and I stayed in Australia for one year.
ए हो र?
Yeah, I got a working visa, होइन, अनि त्यो बेलामा चाहिँ I was interested in farming. It's a long story, Sajan brother, like बस्ने मन छ होइन नेपालमा।
No, please, please.
I always wanted to stay here. कसरी बस्ने हो, लाइक कमाउनु पर्यो।
एक्ज्याक्टली।
अनि एकजना मामासँग कुरा गरेर, ओ भान्जा, तपाईँ कृषि गर्नुहुन्छ, तपाईँ कृषि फाइदा हुन्छ if you grow avocado, कफीहरू। Interest build भएपछि I went to Australia. So we were in contact all the time.
एक वर्षसम्म कुरा चाहिँ भइरहेको थियो मजाले तपाईँको।
एभ्री डे कलिङ यताउति, like, how are you, how's your family and
त्यत्रो अस्ट्रेलियामा बसेर पनि तपाईँले नेपालकै भाउजूलाई चुज गर्नुभयो है?
हजुर। होइन, like Australia was just busy, bro, like कामै काम मात्रै।
कुरा गर्ने टाइमै थिएन कोहीसँग पनि?
छैन, छैन ब्रो, जस्ट कामै काम। स्याटरडे सन्डेमा रेस्ट। त्यो अस्ट्रेलिया पनि कन्स्ट्रक्सन लाइनमै। I would cycle. I was living in Melbourne.
ए, मेलबोर्नमा हो?
हजुर, एउटा पोइन्ट कुक भन्ने ठाउँ हो। So I would cycle like 6-7 kilometer to work, work all day, cycle home. At that time I was very addicted in alcohol, so drink, sleep, repeat.
Same.
Same routine.
Routine like for
One whole year, yeah. Travel गरेको छैन अस्ट्रेलियामा, लाइक I went ओ हजुर?
Melbourne बाहेक अरू कहीँ जानु भएन तपाईँ? मेलबोर्न बाहेक अरू कतै पनि जानुभयो त कि मेलबोर्न मात्र हुनुहुन्थ्यो?
मेलबोर्न मात्रै।
हो?
Melbourne, just like Gold Coast, there's like a Great Ocean Road भन्ने।
ब्रिस्बेनतिर?
अलिकति घुम्यो, तर मेन चाहिँ वर्क। अनि त्यसपछि I came here, हाम्रो भेटघाट।
अस्ट्रेलियाबाट सिधै नेपाल आउनुभयो?
सिधै, या, टु काठमाडौँ। अनि भेटघाट भयो, we started to sort of date romantically. अनि त्यसपछि फार्म खुल्यो, इन्भेस्टमेन्ट भयो होइन, अस्ट्रेलियाको पैसा लिएर आएर अनि जस्ट थाहा छैन।
कति लिएर आउनु भएको थियो? 1.5-2 करोड त ल्याउनु भयो नेपाल।
कहाँ करोड?
ए हो र?
कन्स्ट्रक्सनमा थियो कहाँ, स्टक ट्रेडिङ हो कि के हो? No, bro, no.
कति पर आवर 20-25 डलर त दिन्थ्यो होला नि त्यहाँ पनि।
न, लाइक कमाइ त राम्रो थियो, तर खर्च पनि राम्रो थियो।
त्यो तर अब अल्कोहलमा बिजी पनि भयो नि त।
I was very good at spending.
ए हो, लाइफ चाहिँ जिएको है तपाईँले है।
तर yeah, I came back, invested there in the farm. अनि हाम्रो रिलेसनसिप पनि रोमान्टिकली
सुरु चाहिँ नेपाल, अफिसियल्ली रिलेसनसिप चाहिँ सुरु भएको चाहिँ नेपालबाटै हो हजुरको?
भनौँ न, like I think we were emotionally connected online होइन, फेसबुकमा।
I like you, I love you टाइप्सको त टेक्स्टमै हुन्थ्यो होला तपाईँहरूको।
टेक्स्ट अनि भिडियो कलहरू यस्तो। अनि then आएपछि जस्ट बिस्तारै लाइक उसको आफ्नै परिवार चिनचान भयो कि, just got to know sister, मम्मीहरू।
तर कस्तो मतलब रमाइलो, रमाइलो भन्दा पनि कस्तो ब्युटिफुल चिज क्या अब भनेको मतलब like you were far from her होइन, एक वर्ष बाहिर हुनुहुन्थ्यो and also you come from different kind of हुन्छ नि कल्चरल चिजबाट आइरहनु भएको, उहाँ नेपालमा हुनुहुन्थ्यो, but still you choose her होइन, चुज हर भन्दा नि like it was destined to be together तपाईँहरू दुईजना होइन?
I feel that way.
होइन, अनि
हाम्रो relationship has been like that अहिलेसम्म, is like that के।
है?
Just before all of this, I used to go to England and like 7 महिना, 8 महिना, 9 महिना कमाएर आउने, फेरि जाने, फेरि आउने, फेरि जाने। लाइक हाम्रो relationship is always been a little bit like
back forth गरिरहनुहुन्छ तपाईँ युके?
Yeah, bro. पहिला त यहाँ त कमाइ छैन।
ए, सो you
just अहिले मात्रै राम्रो कमाउँदैछ, राम्रो नभनौँ न, जस्ट इनफ कमाउँछ।
ए, भनेपछि पहिला तपाईँ युके गएर लाइक काम गर्नुहुन्थ्यो, फेरि आउँथ्यो अनि
Back to construction, back to Nepal.
ए, कति वर्ष गर्नुभयो त्यसो त्यस्तो चाहिँ?
Every year I would go, something like that होइन।
कति भयो नजानु भएको चाहिँ कति वर्ष भयो तपाईँ?
म नोभेम्बरमा आएको last year, so it's been 9-10 महिना।
ए, भने योभन्दा अगाडि तपाईँ युकेमै हुनुहुन्थ्यो?
I was there for 2 years, 2 वर्ष।
भाउजू पनि हुनुहुन्थ्यो कि उता?
थिएन।
यहीँ हुनुहुन्थ्यो?
यही हुनुहुन्थ्यो सुरुमा। सो हाम्रो छोराको पासपोर्ट बनाउँदैको।
त्यसमा एक वर्ष लाग्यो।
भाउजू युके पुग्नु भएको छ कहिले?
त्यो हाम्रो छोराको पासपोर्ट पाएपछि उसको भिजा बनायो, आए। So she came like after one year.
UK आउनुभयो उहाँ?
हजुर, तर हामी एक वर्ष छुटेर बसेको फेरि। अनि मैले मेरो छोरा यत्रो थियो when I left, होइन, अनि यत्रो थियो।
चिन्यो बुवा भनेर।
मैले त अचम्म लाग्यो, ओहो, मेरो छोरा हो।
हो?
हो नि, तर yeah, it was nice, होइन, but like, yeah, it's been like
कस्तो फिल हुँदैछ ब्रदर? मतलब होइन, अफकोर्स अब being a father you'll be very emotional, होइन, किनकि
एकदमै यार, इभन अहिलेको काम चाहिँ यस्तै हो। It's been 3 हप्ता 4 हप्ता भइसक्यो, भेटेको छैन मेरो छोरा।
है?
हामी एउटै देश बस्छु। We're in the same country, but I'm busy यताउति just.
So how is your relationship with your son? I mean, like Great छ है?
Great यार। Great, I have a very strong connection with him. छोरा चाहिँ म जस्तै हुन्छ धेरै इमोसनली, होइन, उसको थट्सहरू। So I kind of know the way he is and he will react and how he will learn. हामी डिप कनेक्सन छ छोरा र म।
है, जस्तो भनिन्छ नि, जस्तो कि like once you have a baby, you miss the baby more than your wife भन्छ क्या केटा मान्छेकोमा चाहिँ।
I miss both of them.
Both of them, but then like त्यो मोर कनेक्सन छोरामाथि छ भनौँ म त बच्चाहरूलाई जस्तै भनौँ न, दिनमा एकचोटि चाहिँ आफ्नो छोराको अनुहार हेर्नुपर्ने टाइप्सको।
हो। हो, for me, yeah, it's been hard, yeah, just deep connection बनाउनलाई। Just we're not always together for a long period of time. Like UK आएपछि they came for 6 months. त्यसपछि फेरि they came here. So it's not been very long क्या हामी सँगै बसेर।
भएको
Just whenever we meet, I make it एकदम special.
You make sure कि he's happy and he's always around you.
Do something great, go swimming, play football यताउति।
है? सही हो यार।
Yeah.
Grand प्यारेन्ट्सले कसरी, मतलब like they are very, of course अब छोराको है?
एकदम ह्याप्पी छ। My mom, she wishes obviously to be near him often.
है?
हजुर।
एकदम मन पराउनुहुन्छ होला हजुरआमाले?
हो, उसको फर्स्ट नाति।
ए, हो र?
हजुर, मेरो दाइ बहिनीले बिहे गरेको छैन।
बिहे भएको छैन?
No. So मेरो छोरा चाहिँ हाम्रो परिवारको फर्स्ट।
फर्स्ट नाति?
फर्स्ट, हजुर।
आम्मामा।
Everyone loves him. उसको कपडा like they send from UK यता।
कस्तो सुन्दै क्युट लाग्ने क्या है। है, होइन, यो चाहिँ मलाई किनभने कस्तो भनेको मतलब कस्तो आफूलाई चाहिँ एकदमै आफ्नैमा अब जस्तो जे भयो भने दुइटा देशको कुरा कनेक्सन हुँदाखेरि चाहिँ अब हामीलाई चाहिँ आफ्नै अब हुन्छ नि, हाम्रो देशको केटोलाई मन पऱ्यो भनेर टाइप्सको हुन्छ नि।
I would love पछि चाहिँ स्पोर्ट्सको बारेमा मन छ भने मेरो छोरालाई नेपाल दन्ता उठेर स्पोर्ट्सको बारेमा रिप्रेजेन्ट गर्नुहुन्छ।
तर के छ फ्युचर, तपाईँ के दिनुहुन्छ भने मतलब you would like to stay here, तपाईँको छोरा यहाँ बस्छ जस्तो लाग्छ कि ब्याक इन लाइक युकेमा गएरै सेटल होस् जस्तो लाग्छ तपाईँलाई? What you feel?
यही सेटल गर्ने मन छ।
छोरालाई यहीँ सेटल गराउनु मन छ तपाईँलाई?
Yeah, for sure. I think the world is going very quickly in a wrong direction.
भन्नाले?
In the West.
ए, हो र?
Oh, just AI is taking over a lot of things, होइन? I just don't like the society, भनौँ न।
बाहिरको?
विदेश, युकेको अहिले चाहिँ the school system, yeah, like we have a government school, होइन, तर I don't know, you can get just as much good education in Nepal.
छोराको लागि चाहिँ त्यति राम्रो फ्युचर चाहिँ देख्नुहुन्न युकेतिर?
मान्छेहरू भन्छ होइन, "ओ, तपाईँको छोरालाई राम्रो स्कुलमा हाल्नु पर्यो, उसको एजुकेसन राम्रो पढ्नु पर्यो," होइन, तर you can do that in Nepal. It's not all about It's not all about the teacher.
You can also do that in Nepal, right?
It's about parenting. It's about environment. Just UK मा चाहिँ if we go to settle in UK, होइन, फर इक्जाम्पल म चाहिँ I have no option, म ब्याक टु कन्स्ट्रक्सन हुनु पऱ्यो, होइन, बेल्चा चलाउने, ब्याक टु the बेल्चा क्या। For me, that's my only option. I don't know, maybe like अरू जब्स पनि हुन्छ होला, तर it will be for me 8 to 8, so every day.
बिहान 8देखि बेलुका 8सम्म, होइन?
वर्किङ आवर्स चाहिँ अलिक कम हुन्छ, तर ट्राभल ट्राभल यताउति।
ट्राभलिङ।
So for me 8 to 8. बुढी पनि 9 टु 5 समथिङ, छोरा पनि स्कुल। के छ लाइफ?
छैन।
घुम्न जाम खोइ, we can't go anywhere.
विकेन्डमा पनि अझ विकेन्डमा हाँ?
कन्ट्र्याक्टमा हो नि। You're fixed in a contract, you have to work Monday त 8 बजे ठ्याक्क हुनु पर्यो।
ए, नो विकेन्ड पनि है?
विकेन्ड आयो भने you have to recharge your batteries के। You have to eat good food, rest.
घुम्न जाने त सवालै भएन।
हो कि, जिन्दगी नै छैन क्या। तर here if you have like one month, 2 month good राम्रोसँग काम गरेर कमाएर, one month I can be with my son, my wife, just It's like
कस्तो यो कस्तो कुरा हो भनेदेखि मलाई कस्तो तपाईँसँग कुरा गर्दै गएपछि like
For me, time is more valuable than money.
Money, या, होइन, अब मेजोरिटी अहिलेको यङ मान्छेहरू चाहिँ लाइक they choose abroad होइन, विदेश गयो भने चाहिँ मा सेटल भइन्छ, पैसा कमाइन्छ भनेर they go, but then like तपाईँ एक्चुली त्यो ठाउँबाट आएको मान्छेलाई चाहिँ you feel कि नेपालमा चाहिँ is more secure होइन, उहाँको अलिकति राम्रो छ भन्ने, कस्तो यो कन्ट्राडिक्सन क्या दुईजना मान्छेहरूको बिचमा क्या है?
अलिकति कन्ट्राडिक्सन हुन्छ, लाइक I respect anyone who goes abroad to earn money.
है।
Like, don't get me wrong. I really respect people who do that. त्यो त गर्नै पर्यो।
गर्नै पऱ्यो, yeah.
कमाइ, like if you can't find or see an option and that is your option, take it.
You gotta do what you gotta do.
Gotta do what you gotta do. होइन? तर I see a lot of opportunity in Nepal.
In Nepal है।
धेरै हुन्छ, it's just दिमाग लगाउनु पर्यो होइन, you got to find an angle. तर nowadays with this online digital social media, well, this is your I'm about to say something, but like YouTube, I don't know, सबै ब्यान्ड अब मेरो कुरा त भट्कायो, मेरो कुरा भयो यार।
Huh? ब्यान भएछ।
तर होइन साँच्ची, just moving forward, like we are in a social media, we are in a digital world at the moment, so त्यसमा चाहिँ opportunities थुप्रै छ। So before deciding to go abroad, पहिला एआईको बारेमा opportunities धेरै छ। So I
So you gotta learn skill, new skill भनौँ न होइन?
Yeah, for sure.
If you wanna go abroad होइन?
And AI is like a bad thing and a good thing, if you use it for your benefit.
What's your view? What's your opinion AI को बारे चाहिँ?
AI को बारेमा चाहिँ Control हुनु पर्यो, like we shouldn't use it in every sector भनौँ ल।
Is it good thing?
लाइक क्रिएटिभ फिल्डमा चाहिँ you will never get anything close to someone's
मुटुबाट आएको चिज चाहिँ जस्तो चाहिँ हुँदैन है।
You can't copy that.
Exactly.
No way. So creative फिल्डमा चाहिँ युजलेस हुन्छ मेरो विचार।
Because एआईमा गयो भने त you can literally, chat जिपिटीमा गयो भने त you can actually like हुन्छ नि, कसैको बारे डिस सङ हाल्नु पऱ्यो भने लाइक यत्रो लामो लिरिक्स दिइदिन्छ क्या।
दिन्छ, दिन्छ। दिन्छ, दिन्छ।
तर के मजा आयो त त्यो त होइन?
मजा, like it sounds good यताउति, but like for the real music lovers, you can tell it's not from a human heart क्या।
है।
मेरो कुरा। सो क्रिएटिभ फिल्डमा I don't like it.
त्यो नि हो, same here.
Medical field, I think it's very good.
Research and R&D.
Yeah, I think it's amazing. यो बायोलोजीहरू, तपाईँको भित्रको मिनरल्सहरू स्टडी गरेर पनि, जेनेटिक्सहरू, they can stop some cancer होइन, अल्जाइमर्स पनि। So medically I think it's very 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 important अनि a massive thing for the future.
मलाई चाहिँ अनेस्टली के लाग्छ भनेदेखि जस्तै च्याट जिपिटीमा हामीले अब कुनै पनि कुराहरू सर्च गर्छौँ नि, सो ओभरअल यसले गुगलमा भएको, इन्टरनेटमा भएको कुरा समराइज गरेर तपाईँलाई देखाउनु त हो नि त।
हो।
त्यो समराइज गरेको आर्टिकल पनि कसैले त लेख्या हो होइन?
हजुर।
मतलब नर्मली च्याट जिपिटी आउनुभन्दा अगाडि you just go to Google अनि टाइप गर्थ्यो अनि आर्टिकल आउँथ्यो, अनि तपाईँले आर्टिकलहरू खोलेर हेर्नुहुन्थ्यो, त्यसबाट जसले त्यो अनलाइनमा राखेको थियो उसले पैसा पनि कमाइरहेको हुन्थ्यो होइन? अब च्याट जिपिटीले समराइज गरेर ल्याइदिन्छ, तपाईँले त्यो पेज खोल्नुहुन्न। त्यो पेज नखोलेपछि जसले त्यो पेज क्रिएट गरिरहेको छ, जसले आर्टिकल लेखिरहेको छ, उसको मोटिभेसन के हो त? अब किन लेख्छ त उसले आर्टिकल?
त्यही त नि,
अनि भोलिको दिनमा च्याट जिपिटीले के देखाउँछ त भने क्या होइन?
हो।
त्यो पनि त डाउन साइड त हो नि त, होइन त?
म्यासिभ डाउन साइड हो, brother, yeah, massive downside. Lots of industries नै युजलेस हुन्छ क्या मान्छेहरू।
है?
हो।
ओ यार।
But like how to adapt and overcome भन्ने कुरा There's a way to do it होइन, जस्ट बिस्तारै।
है? What if your सन एक दिन 18 वर्ष भयो, "Dad, I want to go UK, मलाई नेपाल बस्नु छैन" भन्यो भने?
जाम।
What your reaction?
जाम।
जाम कि जाऊ?
जाम सँगै।
सँगै जाने?
या।
ए हो।
पहिला सेटअप गरेर उसको के के मन पऱ्यो भने सेटअप गरेर let him do it के।
ए, त्यसमा पनि ओपन चाहिँ
छोराको के मन छ भने म हेल्प गर्छु उसको, like I don't mind anything के।
So you don't force your idea कि यहीँ बस्नुपर्छ भनेर चाहिँ?
No chance के।
किनकि एक टाइममा अब 18-19 वर्ष भएपछि त you know अब त्यो हुन्छ नि, अब हामी पनि 18-19 वर्ष हुँदाखेरि अलिकति
हो, just I think from a parent's perspective अलि टाढाबाट हेर्नुपर्छ त्यो बेलामा, लाइक छोरा बच्चाको भिजन लाइक फलो हुनु पऱ्यो होइन। Let them make mistakes, गल्ती भयो भने let it happen. Just टाढाबाट हेर्ने, पढ्ने, जस्ट कहिलेकाहीँ गिभ देम एडभाइस यताउति। तर छोराहरू, like when kids reach 17, 18, that's the time, आफ्नै टाइम हो।
है।
कोही सेक्सनमा पुस गर्दैन मलाई।
ए, उतातिर त 18 कटिसकेपछि त like you have to be on your own भन्छ है?
It's like a bit of an old
कन्सेप्ट अहिले कस्तो छ? अहिले त्यस्तो छ, is it necessary कि 18 वर्षपछि चाहिँ tata bye bye, do it on own भन्ने टाइपको?
No, it's not necessary. तर it's like when you get to that age, छुटाउनु मन लाग्छ कि I don't Yeah.
ए हो? कि नेपालमा त तपाईँले देख्नु भएको होला नि त, 50-60 वर्ष होइन, 60-70 वर्ष पनि प्यारेन्ट्ससँग बसिरहेको हुन्छ यताउता, होइन?
हजुर।
किन मोस्टली विदेशतिर त 18 कटेपछि त you have to do it on own नि त।
It's not like you have to, it's almost अलिकति एक्सपेक्टेड हुन्छ, लाइक ओके, तपाईँ कलेज कम्प्लिट भयो, युनिभर्सिटी जाने कि नजाने? So at 18 you go to university, no? 19, 20, 21, कति वर्षसम्म हुन्छ। Most people take a gap year. So college complete पछि एक वर्ष ग्याप इयर भन्छ क्या। So for one year they travel यताउति एसिया, ट्रेकिङहरू, नेपाल आउँछ धेरै। त्यसपछि you either go to university ओ तपाईँको आफ्नै फिल्डमा, त्यही हो system.
Right. So I think हामी एन्डमा पनि छौँ, होइन?
ओके।
मलाई हुन त तपाईँले चिलपिलमा पनि यो कुरा गर्नुभएको छ, तर मलाई साँच्चै यहाँ पनि एउटा तपाईँ लाइक तपाईँ फर्स्ट टाइम नेपाल आउँदा तपाईँ रियाक्सन कस्तो? मैले त्यहाँ हेरिसकेको छु, होइन, तर तपाईँ अलिकति क्रेजी हो यार यो ठाउँ भए जस्तै भएको थियो तपाईँलाई?
हजुर।
के भएको थियो फर्स्ट टाइम नेपाल ल्यान्ड हुँदाखेरि 2000?
त्यही हो नि ब्रदर, त्यही situation with the taxi driver के।
के भएको थियो त्यो चाहिँ?
त्यो हाम्रो दुईजना ट्याक्सी ड्राइभर आएर दुइटै प्राइस के, एकजना सस्तो, एकजनाले 350 के के थियो, एकजना 300 थियो। 300 वाला हामी गएको, 350 वाला हाम्रो लगेज ट्रली उठेर अनि डाममा हानेको के।
ए, हानेकै?
हान्ने मजाले डाममा।
ल फक, अनि?
त्यो सस्तो मान्छे बिचरा सुट्यो जस्तो।
ए, ड्राइभरले चाहिँ हानेको? ओ।
Driver.
Thank God, म त तपाईँहरूलाई पो अट्याक हानेको भनेर।
ए, no.
ड्राइभरलाई अट्याक हानेको?
Driver was out cold. अनि नकआउट भयो।
फकिङ हो र?
Then like, okay, let's go in this taxi, होइन, लाइक सिट यार।
वेल त कति वर्ष?
डर लागेको थियो यार।
10 वर्षको हुनुहुन्थ्यो तपाईँ?
अनि लाइक the following day हाम्रो होटलको गेट सबै बन्द थियो। You can't go outside भन्थ्यो। Like, के भयो?
माओइस्ट टाइम भएर।
अनि there was like BRICS, ढुङ्गा यताउति, लाइक लट्ठीहरू, there was big fight in Thamel के, इन the road.
भनेपछि तपाईँ
हामी बाल्कनीबाट हेरेर हिजो यस्तो ट्याक्सी ड्राइभर नकआउट भयो, आज यो रायट भयो, भोलि के हुन्छ, like it was scary, bro.
आज मान्छेहरू knockout भइरहेको छ। Scare to the death होला त्यति बेला त है?
हो।
ओ my God.
तर एक्साइटिङ थियो, like the whole time बुवा वाज लाइक, ए ढुक्क, के हुन्न, ढुक्क।
किन, बुवा त एक्सपिरियन्स भइसक्यो नि त।
Oh, he's like, "Don't worry, this is Nepal." But we were all scared, especially my mother, yeah.
Mother, right. मम्मीको पनि फर्स्ट
त्यसपछि we went racing around Thamel in rickshaws, होइन? त्यो पनि लास्ट नेक्स्ट लेभल कुरा थियो नि।
के के भयो त्यहाँ चाहिँ?
Rickshaw, there's no such thing as rickshaw where we're from.
के?
Rickshaw. यो रिक्सा।
रिक्सा? रिक्सा, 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 या।
हामी we used to think it's rickshaw like a name क्या।
ए।
रिक्सो।
ए।
को हो त्यो मान्छे? यो ब्रान्डको नाम हो कि के हो? रिक्सो, या, सो लाइक या, रिक्सा, लाइक त्यो पनि was like all of those things was so new to us.
It's rickshaw.
अनि टेम्पलहरू, like we've not never seen somebody doing a puja.
ए।
धुप बाल्ने अनि यस्तो पूजा गर्ने टिका, we never seen anything like that क्या।
वाइल्ड कल्चरल सक भइरहेको थियो होला तपाईँलाई।
अनि त्यो फ्रिक स्ट्रिट भन्ने ठाउँ त्यो पनि वाइल्ड थियो, like so many people walking यताउति, all the architecture was like
फ्रिक स्ट्रिट यहाँ बसन्तपुरमा। तपाईँ हुँदाखेरि, तपाईँ नेपालमा त गाँजा लिगल थियो र? थिएन होला है?
थिएन, तर बुवाले थान्थ्यो।
ए हो, बुवा हुँदा त स्योर गाँजा लिगल थियो। त्यो फ्रिक स्ट्रिट भनेको मोस्टली गाँजा नै बेच्थ्यो क्या त्यहाँ चाहिँ।
I've seen fix like फोटोजहरू।
Photo, ह्यासिस are अभाइलेबल भन्ने होला कि। कति कति बस्नुभयो तपाईँ?
हजुर?
कति बस्नुभयो?
म 31।
होइन, कति वर्ष बस्नुभयो, कति कति महिना बस्नुभयो त्यति बेला चाहिँ नेपाल आउँदाखेरि?
3 हप्ता।
3 हप्ता भन्नु। 3 हप्तामा चाहिँ यो लाइक क्रेजी स्टफहरू दिए जानुभयो?
3 हप्ता। Oh, it was like 5 days in Kathmandu. त्यसपछि we went to Pokhara. पोखराबाट Jomsom, Jomsom all the way walking back to Pokhara.
God damn, त्यति बेला जमसुम पुग्नुभयो तपाईँ?
हो।
कस्तो थियो होला बाटो यार जमसुमको?
सेम।
फ्लाइटमा गएको?
सेम हो कि बाटो अहिलेसम्म सेम, डुलै डुलो।
सेम हो है? तर होइन, म रिसेन्टली एक वर्ष अगाडि गएको, it was like good, होइन, राम्रो थियो।
I know, like it was definitely not pitched.
तपाईँहरू के फ्लाइटमा जानुभयो कि?
फ्लाइट.
ए, फ्लाइटमा गएर बाटो त मा क्रेजी थियो होला त्यति बेला त झन्।
Yeah, फ्लाइटमा गएको। I also remember Pashupatinath.
Pashupatinath.
First going there, like आगो बनाउने हो कि के हो, के बनाउने हो त्यहाँ, like just looking down, they're putting the दाउरा।
ए, त्यो मान्छेहरू जलाएको।
त्यसपछि मान्छेहरू के हो यो?
Cremation.
Never seen anything like that, like Live cremation.
ए है। है।
Yeah, it was a shock, massive shock के।
त्यही भने लाइक त्यस त्यही हो।
कल्चरल डिफरेन्सेस थुप्रै थियो, but like I was not डर लागेको थिएन, एक्साइटेड थियो, लाइक इन्ट्रेस्ट।
के भइरहेछ भनेर टाइपको, होइन?
हो। इन्ट्रेस्ट हो कि।
एकदमै।
UK felt boring to me क्या throughout my time. Just after that first experience, होइन, every time I was in UK, boring लाग्थ्यो क्या।
किन, त्यहाँ त्यस्तो भइरहेको छैन?
हिमाल थिएन, केही थिएन हो।
सबजना काम गरिरहेछ, होइन?
हो भने।
केही त्यस्तो इन्ट्रेस्टिङ स्टफहरू ह्यापनिङ भइरहेको छैन, होइन?
I just can't wait to go back, can't wait to go back.
ए वा, सो यो पर्सपेक्टिभ पनि थाहा भयो हाम्रो विदेशी दाजुभाइहरूको। हामीलाई चाहिँ विदेशी दाजुभाइ आउँदा चाहिँ यस्तो हेर्दाखेरि what the fuck, के भइरहेको छ भनेर त्यस्तो भन्छ कि जस्तो लाग्थ्यो कि हामीलाई चाहिँ। तर गुड टु नो यस्तो काइन्ड अफ पर्सपेक्टिभ पनि। सो अब I think एउटा दाजु, एउटा एकदम ठुलो कल्चर सक के भयो तपाईँलाई नेपाल आउँदा?
Thank you. ठुलो?
एकदम कल्चर सक के भयो तपाईँलाई नेपाल आउँदा?
The main one was
खुट्टा रोक्ने?
Spitting.
Spitting?
For That was a big one for me क्या।
ए, जान थुकिरहेछ होला।
होइन, लाइक युकेमा यस्तै हुन्छ, लाइक पिपल do that. तर यहाँ चाहिँ बुढी आमा पनि गर्छ। That for me was massive, होइन।
बाटोमा जहाँ पाइ त्यहीँ थुक्नुवाला चाहिँ।
Bro, I was with my mommy, just walking to the बजार, के के टोइलेट रोल किन्नलाई हो कि के, होइन, अनि जस्ट हात समाटेर हिँडेर एउटा ग्रान्डमा जस्ट 80-85 वर्ष जस्तै देखेको थियो।
ए, she just spit it on.
Fuck! ठ्याक्क हाम्रो अगाडि के, मेरो मम्मी लाइक यो ग्रान्डमा हो कि, like in our culture bloody
पातै निक्ल्यो मेरो त। You are not supposed to do यस्तो टाइपको बुढी आमा भएपछि त्यहाँतिर।
Oh no, like that's a मान्छे kind of thing, yeah.
ए हो?
But to see a grandma do that, that was my first, obviously like taxi situation थियो त्यो पनि वाइल्ड लाग्यो यार, लाइक this.
What the fuck is going around भनेर टाइपको होला तपाईँलाई। त्यो त कल्चरल त त्यो हो नि, तर कल्चर के, कल्चरली सक क्या, जस्तो कि खुट्टा ढोक्दाखेरि अचम्म लाग्यो नि तपाईँलाई?
ढोक्छु।
होइन, जस्तो कि यहाँ त बुढा बुढीले बुढा खुट्टा ढोक्नुपर्छ नि त। त्यस्तो कल्चरल चिज त्यो अचम्म लागेन? जस्तो युकेतिर त खुट्टा ढोक्ने चलन छैन होला।
अचम्म लाग्यो। No.
ढोक गरे आमा भनेर त्यस्तो टाइपको।
गर्दैन युकेमा।
जस्तो सासूलाई, जस्तो कि यो भाउजूले हजुरको मम्मीलाई ढोक्छ होला नि त खुट्टा यसरी।
म हजुर, ढोक्छु।
होइन? बुझिरहनु भएको छ तपाईँले मैले भनेको?
बुझ्यो। बुझ्यो।
त्यो खुट्टा ढोक्ने क्या, रेस्पेक्टले क्या।
हो।
त्यो त युकेतिर त हुँदैन होला नि त्यो त।
त्यहाँ त हुँदैन यहाँ।
त्यही त, त्यस्तो टाइपको कल्चरल सक कुरा गरेँ क्या मैले चाहिँ खासमा।
कल्चर सक that came later, होइन, देखेँ त्यस्तो।
तपाईँले ठुलो छ, बाटो ठुक्ने लाग्यो त।
त्यो त अनि त्यो मासु स्टेसनहरू पनि just you see like a Yeah, butcher shop.
मासु butcher shop.
You don't get that also in the UK.
यस्तो झिङ्गा दबाएर ठक ठक ठक।
I just one एउटा पसल थियो, त्यो टाउको टाउको टाउको, लाइक तिनवटा टाउको राखेर फ्रन्ट डिस्प्लेमा, डिस्प्ले चाहिँ टाउको हो।
ए, खसीको टाउको? टाउको।
वा, आम्बो, त्यो खसीको क्या।
क्रेजी भने जस्तो होला है।
आमामा, त्यस्तो रुने हो नि। Like my sister was like, ah, this a sheep's head के, बेबी लामको टाउको राखेर डिस्प्लेमा, त्यो पनि वो यो you can if you want like कुखुरा मासु, बिफ, यताउति, whatever you want, it's in a plastic packet.
A, you can like just display like that in UK?
No, bro.
यहाँ त टाउको सिधै राखेको जस्तो हो पुरै।
टाउको यताउति यता, just put it in the front. Most मनपर्ने चिज यो टाउको हो। आउटा।
कहिले डिस्कस्टेड फिल भएन, म त खान्न होला जस्तो भएन कहिले पनि?
डिस्कस्टेड हो नि।
सुरु सुरुमा त्यस्तो भयो तपाईँलाई?
Yeah.
अहिले त ल्याउ ल्याउ होला है अहिले त। अहिले डिस्कस्टेड हुन्छ, अहिले त हुँदैन होला।
डिस्कस्टेड नभनौँ न, just like still not used to it.
Still not used to it.
No, like
अहिले मासु किन्दा चाहिँ त्यस्तो पसलमा जानुहुन्छ कि लाइक सुपर मार्केटमा गएर प्लास्टिकको लिएर आउनुहुन्छ तपाईँले?
होइन, जस्ट मासुहरू is fine, just कलेजोहरू, पाङ्ग्रा, गिद्दी।
त्यस्तो पसलमा मासु किन्नु भएको छैन तपाईँले?
म किन्छु।
किन्नु भएको छ? साउजी, 1 किलो कुखुरा मासु दिनु त भनेर
पहिला, होइन, पहिला एकचोटि के भन्यो मलाई, it was like when I'm first learning Nepali, I was like, 1 kilo कुकुरको मासु दिनु न। होइन, म है साँच्चै भनेको लाइक Because like I was still learning, होइन, that time.
ए, कुखुरा भन्न नआएर?
बुढी र म, we just moved into an apartment together. First time सँगै, like on our own. And she's like, "I'll bring मासु, होइन, from the shop." So 1 kilo कुकुरको मासु दिनु न। अब उनीहरू त हाँस्दै हाँस्दै के हाँस्ने चिज हो?
ए हो?
Like maybe they're laughing because I spoke Nepali. बल्ल पछि थाहा भयो।
उसले बुझ्न त बुझिहाल्यो कुखुराकै माग्यो भनेर, होइन, तर
कुन कुकुर रोज्दिन।
ओ my God, so सही हो ल। अहिले त अब तपाईँ लोकल भन्दा नि लोकल भइसक्नु होला अहिले त है?
भइसक्यो होला।
गल्ली गल्लीको बाटो थाहा होला अहिले त यता?
हजुर?
गल्ली। ए, अरू कुरा, ज्याक दाइले नर्मली हिँडेरै ट्राभल गरिदिन्छ यार।
11 नम्बर।
11 number गाडीमा यार। हिजो पनि कहाँ हिँड्दै स्वयम्भू, स्वयम्भूबाट नयाँ बजार, त्यहाँबाट फेरि ठमेल त मैले छेड्थेँ है फेरि, त्यहाँबाट फेरि हिँडेर घर पुग्नु होला तपाईँ।
हिँड्यो, हिँड्यो।
आम्मामामामा, डेन्जर हो यार।
प्र्याक्टिस हुने, if I don't walk, next यात्राको लागि गाह्रो हुन्छ।
Walk, गाह्रो हुन्छ, सही होला। I wish all the best Jack दाइ तपाईँलाई।
Thank you, Sajan. Thank you for having me.
Explore like अति अझ बबाल बबाल ठाउँहरू एक्सप्लोर गर्नुहोस् होइन।
हजुर, thank you, brother.
अनि keep making vlogs.
I will, I will.
होइन, अनि अब अनब्यान भएपछि चाहिँ अपलोड गर्नु होला कि ब्यान भएको बेला अपलोड गर्नुहुन्छ? युट्युब त ब्यान छ नि।
अब टिकटकतिर लाग्छु।
टिकटकतिर लाग्नुहुन्छ।
होइन, लाइभ स्ट्रिम गर्दैछु अहिले चाहिँ, म्युजिक प्रोजेक्ट हुँदैछ विथ मिस्टर जित।
ए या, हजुरले गीत पनि ल, प्लिज प्लिज, यहाँ कहाँ, यहाँ हेरेर।
Just a quick shout out to him. Shout out here to Mr. Jitbir Gurung. हामी दुईजना मिलेर गीतहरू लेख्दैछु, ब्यान्ड खोज्दैछु, so we gonna make a full band. तिनवटा सङ्ग्सहरू रेकर्डिङ भइसक्यो। सो या, सोसियल मिडिया ब्यान्ड हुन्छ, सो टिकटकतिर लाग्छौँ है, अनि त्यही लाइभ कन्सर्टहरू हाल्दैन नि।
टिकटकतिर लाग्ने। सही हो, लाइभ कन्सर्ट तपाईँको दिन हामी जरुर हेर्न
But yeah, planning, I want to be out back in the mountains. म 2 हप्ता भयो काठमाडौँ बसेर अब।
वाक्क लाग्यो।
वाक्क लाग्यो।
ब्याक टु to the nature.
नाक धुलो अड्किन्छ होइन, म त लेकतिर जानुपर्छ।
लेकतिर जानुपर्छ।
हरियो डाँडा।
स्योर, ल सही हो है।
Thank you, Sajan.
होइन, उहाँलाई त्यो हेडफोन दिनु त, because he's a traveler, he need that headphone more. हामीले युजली चार्जर गिफ्ट दिइरहेको हुन्छौँ होइन।
ए हो?
Since you're a traveler अनि Since musician पनि हो तपाईँ।
Thank you. हजुर।
सो हामीसँग छ एङ्करको headphone. So this is a very good headphone होइन, ब्लुटुथ हेडफोन होइन। So you're very special guest for us होइन। सो यो चाहिँ हाम्रो साउन्ड कोरको हो, नाम चाहिँ के हो, Q11, Q11, very good headphone. So यो चाहिँ ब्लुटुथ हो। So whenever you're traveling, Put it on and
Thank you, man. That's so, so, so kind of you. Thank you so much.
Thank you for coming, and I don't know how much you do facial. Facial गर्नुहुन्छ?
कहिले काहीँ।
हो, भाउजूले गर्नुहुन्छ?
अब यस्तो कपाल काटेर पछि अब मेन्टेनेन्स हुनु पऱ्यो नि।
ए हो। So we have another gift. So यो चाहिँ हाम्रो सिल्भर सिक्सबाट हो, मसरुम फेसियल किट। सो यो चाहिँ अर्ग्यानिक मसरुम, ए अर्ग्यानिक मसरुमबाट। So it just give you the glow on your face होइन।
ओहो।
सो एकचोटि ट्राई गर्नु भन्न चाहन्छु। So thank you so much for the gift यो पनि हजुरलाई।
Thank you so much, brother.
Okay, So with that note, thank you so much for coming होइन।
Thank you so much.
I wish all the best. हजुरको ट्राभलिङ यताउता सबै कुरा राम्रो होस् होइन।
एकदम।
So yeah guys, that's a wrap and I'm gonna see you guys in the next video. Until then, stay safe, take care of yourself, guys. Bye bye.